अनि नम्बर पनि मागेको थिएँ त्यही बेला। अनि मैले म पुरानो स्टोरी पनि कन्टिन्यू गर्दैछु, केही अपडेट्स चाहियो भने नम्बर देऊ न तिम्रो भनेर। अनि
पाले कस्तो हुन्छ नि, I think deliberately हुन्छ नि, this is not about me, this is totally not about me भन्ने हुन्छ नि, लाइक मेरो बारेमा होइन यो, तिमीलाई दिनु छ भने देऊ, नत्र भने म ठिक छु, म सन्चै छु एकदम, होइन स्टोरीको लागि मात्र हो क्या।
Hello guys and welcome back to Itchy.
Brains
That's right. अब कसको आवाज सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ धेरै पछि होइन?
अरे जहिले के अरे ब्लिङ्किङ स्टार हो होइन, एकछिन झपक्क आउँछ, ब्राइट हुन्छ, त्यसपछि फेरि निप्छ जान्छ, फेरि आउँछ अनि तपक्क कहिलेकाहीँ मात्र टाढा।
आज चाहिँ राम्रै छ, आज चाहिँ धेरै सबसे राम्रो होला आजसम्म कि अस्ति एक हप्ता अगाडिदेखिको।
पादे बिल्डअप लिएरै के अरे बिल्डअप लिएरै आएको रहेछ ल।
एउटा छोरा चाहिँ बाउकोमा गयो अरे क्या, अनि भन्यो अरे पापा मेरे पास एक गुड न्युज है और एक ब्याड न्युज है भन्यो अरे क्या। अनि बाउले चाहिँ ठिक है गुड न्युज पहले बता भन्यो अरे क्या। अनि छोराले चाहिँ पापा मैं पास हो गया भन्यो अरे क्या। अनि अच्छा बेटा बहुत बढ़िया बहुत बढ़िया, अभी ब्याड न्युज क्या है बताओ बेटा, ब्याड न्युज क्या है भन्यो अरे क्या। अनि छोराले चाहिँ ब्याड न्युज ये है कि गुड न्युज गलत है भन्यो अरे क्या।
छ्या पादे तिमी नि होइन, त्यो जोक भन्दाखेरि नि त्यो अगाडि मलाई के अरे आज चाहिँ खतरा टाइपको छ यार, खतरा क्या म आएको छु, यस्तो खतरा पडकास्टको सबसे खतरा जोक यही हो भनेर त्यो हुन्छ नि। त्यसपछि त्यति भनेपछि म पुरै अब क्या ओ रियल्ली भनेर यस्तो गरेर हुन्छ नि, रियल्ली हँ गर्दै हुन्छ नि, ए भनेपछि बेस्ट अफ the best हो यो भनेर अनि बादले डेलिभर गर्ने बेला त्यो गलत न्युज था त्यति।
हाइप राम्रो छ त यार, म त्यस्तो हाँसेको म त सुन्दा
मलाई यार बरु मैले आफै पात्दाखेरि मलाई बढी हाँस उठ्छ यार, कसम भनेको।
लाफिङ ग्यास पाएको कि क्या अब। अनि फेरि यो चाहिँ यो राम्रो थियो होला जोक भन्दा होइन।
हो त्यो राम्रो थियो बरु म तिमीलाई यो के पनि गर्छु। ऊ तिम्रो यो हप्ता के अरे ब्याङ्कदेखि पैसा च्वाटो अरे, के हो त्यस्तो?
खै क्रेडिट ए डेबिट कार्डको डिटेल्सबाट सुरुमा यसो नोटिफिकेसन आयो क्या, यो खै के के पिन ए होइन net account code is this this for the expense यो यो भनेर आयो क्या।
सुरुदेखि बुझाउ।
अनि के रहेछ भनेर ब्याङ्क एप खोलेँ, लास्टमा त माइनस यति माइनस यति माइनस यति माइनस यति, आमा सब
सिधै माइनस, सब माइनस होइन, फेरि एउटा मात्र माइनस थिएन यो, होइन सिरिज अफ ट्रान्ज्याक्सन्स।
ब्याङ्क एकाउन्ट अह धेरै
अनि एउटा ट्रान्ज्याक्सन कति रुपियाँको
10-15वटा थियो, 40 30 त्यस्तै।
त्यहाँ you know त्यो कुराले होइन मलाई ह्याकर्सहरूले भन्नाले ह्याकर्सहरूलाई नि गाह्रो हुँदो रहेछ क्या सबै पैसा एकैचोटि स्वाप गर्न भन्ने त्यो पाउँछ क्या मैले।
त्यही त 648 थियो मेरोमा जम्मा, अनि
अनि तिमीले यहाँदेखि काहीँ केही यो -30 काहीँ केही किनेको छैन होइन, Nothing, no purchase at all.
केही छैन। एक हप्ता अगाडि त्यो थियो तर अनि नेगेटिभमा गयो क्या मेरो ब्याङ्क एकाउन्टको ब्यालेन्स -9 point something समथिङमा गयो। अनि ला भनेर हतार हतार ब्याङ्क कुदेँ। अनि म चाहिँ ला के हो यस्तो के हो यस्तो भनेर
माइनसमा गयो, जिरो पनि होइन, माइनस।
नेगेटिभ 9 पोइन्ट समथिङ थियो।
ड्याम।
अनि चिन्ता नगर यस्तो भइरहन्छ भनेर भन्नुभयो दाइले चाहिँ। अनि हतार हतार कुदेँ अनि ब्याङ्क, अनि यस्तो यस्तो भयो भने अनि सबै पेन्डिङमा थियो क्या त्यो ट्रान्ज्याक्सन्सहरू चाहिँ प्रोसेस्ड पुरै नभएर पेन्डिङमा रहेछ।
त्यो यहाँ केही कार्डदेखि पर्चेस हुँदाखेरि ब्याङ्कले पैसा चाहिँ कार्डदेखि काटिदिन्छ होइन, तर त्यो फुल्ली मनी ट्रान्सफर हुन चाहिँ ब्याङ्कले टाइम लगाउँछ, त्यही भएर पेन्डिङ देखाउँछ। तर एकचोटि पैसा जस्तै एमाजोनमा अहिले क्लिक गर्यो भने 5 सेकेन्डभित्र पैसा चाहिँ काटिहाल्छ, तर त्यो पैसा एमाजोनलाई नै गएको हुँदैन, ब्याङ्कले चाहिँ ब्याङ्क एकाउन्टदेखि काटिदिरहेको हुन्छ, त्यही भएर पेन्डिङ देखाउँदो रहेछ।
पुरै प्रोसेस्ड भएको हुँदैन। अनि ब्याङ्क गएँ अनि यस्तो यस्तो भयो भने अनि अहिले यो पेन्डिङ छ, पेन्डिङ सकिएपछि मात्र हामी के गर्न सक्छौँ, रिफन्ड गर्न सक्छौँ भन्यो क्या।
अनि
ड्याम, अनि तिनीहरूले ब्याङ्कले सिधै बिलिभ गरिहाल्यो, ए होइन यसले साँचो बोल्दैछ नि, अरे अँ पुरै आफैले गरेको होला।
अँ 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 सिधै।
अनि
अनि अँ
सिधै पताइदियो। अनि के होइन, केही त चेक गरौँ होला होइन, यो वेबसाइटदेखि ओके this यो वेबसाइट अलिकति स्केची छ, यो वेबसाइट अलिकति हुन्छ नि हेर्दाखेरि खुङ्खार जस्तो छ होइन, त्यो हुन्छ नि वेबसाइटहरू क्या हेर्दाखेरि
स्केची नै थियो, सी जुम डेलिभरू खै के त्यस्तै त्यस्तै के थियो।
हो त्यस्तै हुन्छ नि, के अरे त्यो स्पिन गर्ने वेबसाइट्सहरू आउँछ नि कहिले, ओ यो वान एन आइफोन भन्ने, अस्ति मलाई बाबाले अनि त्यही भन्दै ओ यो हेर त यो घुमाएँ मैले 1000 रुपियाँ पऱ्यो भनेर भन्दै क्या मलाई।
अँ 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 आइफोन क्लास फाइभमा त मैले पनि पत्याएको थिएँ, वाह आइफोन जितेँ मैले भनेर।
हो त्यस्तो
अहिले त अनि
होइन, एउटा टाइम थियो के अरे सबजनाले त्यो हुन्छ नि रियल नै हो कि भन्दै त्यो घुमाउँदै घुमाउँदै गएर अनि दुई टाइममा परिहाल्थ्यो कि हुन्छ नि।
उम्, अँ,
ट्रान्ज्याक्सनको नाम चाहिँ के थियो, कसले काटेको भनेर देखाउँदै थियो क्या, कुनै कम्पनी थियो कि?
थिएन थिएन, वेबसाइटको नाम थियो। अनि इबे थियो एउटा चाहिँ, इबेको थियो, इबेबाट मगाएको खै के। अनि गिब्राल्टार भन्ने थियो, खै के हो त्यो ठाउँको। अनि त्यो सर्च गरेँ, अनि त्यो चाहिँ खै युकेको टेरिटरी हो कि त्यस्तै के, युनाइटेड किङडमको खै कुन टेरिटरी रहेछ। अब त्यो लोकेसन होला कहाँबाट ट्रान्ज्याक्सन भएको कि त्यस्तै के होला। त्यति थियो साइटको नाम।
ड्याम पाँदै त्यो त प्राउड हुने कुरा हो त, युकेदेखि मान्छे आएर आएको नै होइन, बरु तिमीले इन्डियादेखि भनेको म ए ठिकै छ भन्ने हुन्थ्यो क्या, तर युकेदेखि ओ वा युकेदेखि ह्याक हान्दैछ भन्ने हुन्छ नि।
अनि गिब्राल्टार। अनि पेन्डिङ हटेपछि मात्र, पेन्डिङ हटेपछि फेरि आउनु, अनि हामी रिफन्ड गरिदिन्छौँ भनौँ।
अनि
अनि 2-3 दिन, 3-4 दिन नै लाग्यो अब पेन्डिङ हट्न पनि फेरि, बाफ्रे। अनि
बाई the way म एउटा कुरा भनौँ, ब्याङ्कको मान्छेहरू हुन्छ नि एकदम लाइक एकदम स्विटेस्ट मान्छेहरू हुन्छन् क्या, एकदम लाइक हुन्छ नि अँ यस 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 आउनुहोस् हामी तपाईँको पैसा लुट्छौँ भन्ने हुन्छ नि, त्यो स्माइलहरू पनि आउनुहोस् आउनुहोस् पैसा छ दिनुहोस् दिनुहोस् लोन चाहियो यति एकदम क्या त्यो स्माइल त हुन्छ नि छोड्दै नछोड्ने क्या।
उम्, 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 अँ, उम्,
अनि सर्भिस नि एकदम लाइक हुन्छ नि टप नच क्या, एकदम माथिको होटल सर्भिस बराबरको हुन्छ ब्याङ्कको सर्भिसहरू।
उम्, अँ, उम्, अँ, त्यस्तै छ।
स्योर होइन, तिमी त्यहाँ पनि त्यस्तै छ नि होइन? अँ
सरी सरी हनी यस्ता उस्ता, अनि त्यस्तै भन्यो, पठाइदियो।
ए होइन हजुरको गल्ती होइन हाम्रै गल्ती थियो, ब्याङ्ककै गल्ती हो भन्ने हुन्छ नि।
ए अँ, चारवटा चाहिँ सुरुमै रिफन्ड गरिदिइसकेको थियो क्या। चारवटा चाहिँ सुरुमा रिफन्ड भयो, अनि अरू बाँकी थियो, अनि ब्याङ्क गएँ अनि रिफन्ड गरिदिएँ, त्यति हो, सक्यो। अनि अँ होइन, एक सुरुमा चाहिँ ब्याङ्क नगइकन रिफन्ड भयो चारवटाको, ए तिनवटा ट्रान्ज्याक्सनको।
दुईचोटि ब्याङ्क गयो? ए
अनि त्यसपछि चाहिँ गएँ अनि अरूको भयो।
अँ ए भनेपछि ला, अनि त्यो कसरी आफै रिफन्ड भयो त नि?
खोइ खोइ, ती मान्छेले गरिदियो कि।
ब्याङ्कले ब्याङ्ककै केही मिसएप्स मान्छेले ए प्रज्ञानको राम्रो मान्छे रहेछ यार, प्रज्ञान अलिकति दया लाग्यो अलिकति पैसा पठाइदिनु भएर धेरै पनि किन लुट्नु होइन। ऊ ब्याङ्कले होइन त्यो आफै रिफन्ड भयो भन्दाखेरि चाहिँ अब त्यहाँ मलाई चाहिँ मिस्टेकको इम्प्रेसन आइरहेछ होइन, ब्याङ्कदेखि नै कहाँदेखि मिस्टेक भएको हो कि भन्ने लागिरहेछ क्या।
उम्,
त्यही त, नत्र भने किन पठाउनु त, लाइक ह्याकरले पैसा लुटिसक्यो किन, के हो त्यो लाइक के ह्याकर?
होइन, सुरुमा त्यो तिनवटाको पेन्डिङ हट्यो अनि पठाइदिइहाल्यो कि, अनि अरू चाहिँ पेन्डिङमै थियो अनि।
अनि ऊ के अरे ब्याङ्कले केही भन्यो यस्तो यस्तो तपाईँ अब धेर के अरे पनअप जस्तो साइट्सहरू नजानु, त्यहाँको एड्सहरू क्लिक नगर्नु, केही भनेन?
उहुँ, केही भनेन। अह, केही भनेन, अह, केही नै केही नै भनेन।
केही नै भनेन? That's it. पासपोर्ट चेन्ज गर्नु पनि भनेन?
होइन, कार्ड त लक गरिदिएँ, त्यो कार्ड चल्दैन अब।
ए अर्को कार्ड हो यो, अब नयाँ कार्ड लियो।
अँ, अर्को अँ।
ए पासपोर्ट त फेरि सेम राख्यो पुरानै कार्ड।
होइन, अर्कै छ।
तर तिम्रो यो पैसा लुट्दाखेरि चाहिँ के भएको थियो, ला अब मैले कोही केटीहरू पट्याउन सक्दिनँ भन्ने हुन्छ नि, ब्याङ्क एकाउन्ट जिरो पनि होइन क्या, नेगेटिभ क्या सिधै हुन्छ नि, म त मर्थेँ होला।
ला भयो नि आम्मो, ला बल्ल तल्ल आएको थियो, गयो भन्ने जस्तो।
ला क्लासेसहरू स्टार्ट भयो मेरो पनि, अनलाइन क्लासेसहरू। फर्स्ट डे अफ हरेक दिन भर्सक एउटा क्लासहरू छ।
कति दिन छ?
अनि त्यसपछि के अरे क्लासहरू पनि कसरी हाल्दैछ भने चाहिँ अब कलेज लागेकै भए चाहिँ होइन, जस्तै इङ्ग्लिस पनि हप्ताको 3 दिन भइदिन्थ्यो क्या, तर अहिले यो अनलाइन भएर सबै 3 दिनको एकै दिनमा हुन्छ क्या।
अँ,
त्यही भएर इङ्ग्लिस क्लास पनि हुन्छ नि 2 घन्टा लामो या 3 घन्टा लामो, सब एकैचोटि मिक्स भएर त्यो एउटा डोज हो क्या।
ए ए ए लामो।
अनि त्यही भएर हप्ताको एक दिन मात्र क्लासेस हुन्छ, प्रिटी वियर्ड। तर फर्स्ट डे लाइक रमाइलो थियो। मेरो पहिलो क्लासको लागि म उस घरमा पनि थिइनँ क्या, मामुलाई अफिस लग्नुपर्ने थियो।
अनि मैले बाहिरै पर्खिनु पर्ने थियो क्या मामुको लागि।
उम्, उम्,
अनि पर्खिँदा पर्खिँदै म क्लासमा बसेको हो क्या, ए इन्ट्रोडक्टरी क्लास हो होइन, केरा केरा जस्तो क्लासहरू हुन्छ। अनि त्यसपछि बाहिरै बसेँ। अनि त्यसपछि बिच बिचमा भिडियो खोल्नुपर्छ क्या, बोल्नुपर्छ नि त होइन।
अँ, अँ।
मेरो पालि पनि आउँदै थियो, ला म गाडीमा छु, कोही छैन गाडीमा, सबजना घरमै बसिरहेछन्, पुरै नोट सोट लिँदैछन् भने म अब फर्स्ट क्लास, मेरो नयाँ कलेजको फर्स्ट क्लास, अनि म चाहिँ गाडीमा छु क्या। अनि त्यसपछि धन्न धन्न के अरे, धन्न इन्टरनेट छ होइन।
ब्याकग्राउन्ड के ब्लर स्लर केही त्यस्तो हुन्थ्यो होला नि त अनि, होइन त?
ए अँ हुन सक्थ्यो यार।
उम्,
अनि त्यसपछि मैले भिडियो खोलेँ, मेरो पालि आयो, सबजना इन्ट्रोडक्सन दिँदै थियो, मेरो पालि आयो, भिडियो खोलेँ होइन।
अँ,
अनि स्टेरिङ विलमा छ क्या मेरो फोन, स्टेबल राखेको, अनि म चाहिँ त्यहीँ बसिरहेको छु क्या।
अँ।
अनि त्यसपछि बोलेँ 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 होइन, यस्तो यस्तो म। अनि सुरुमै एउटा जोक हान्न खोजेँ होइन, मेरो नाम प्रजस, अनि म चाहिँ के अरे लास्ट 3 वर्षदेखि गाडीमै बसिरहेको छु भनेर भने। अनि कोही हाँसेन। अनि अब जस्ट किडिङ भनेर भने।
म्युटमा थियो अरे क्या, अनि लास्टमा चाहिँ म्युटमा थियो अरे।
होइन होइन होइन, मैले खोलेँ होइन, अनि मैले हेर्दा नि हेरेन कि, म उता उतै हेर्दै बोल्दैछु कि कोही मान्छेहरू ब्याकग्राउन्डमा आउँछ कि भन्ने हुन्छ नि, किनभने चुरोट खाँदै अब गाडीको सिसादेखि त ट्रान्सपेरेन्ट भएर देखिन्छ क्या पछाडिको मान्छेहरू पनि, कोही उ गर्दैछ कि भनेर पुरै हेर्दै थिएँ म चाहिँ।
उम्, उम्,
अनि पुरै अकवर्ड लागिरहेको थियो क्या गाडीमा चाहिँ, बालो भन्दै बोलेँ होइन, सबै बोलेँ। भरे बोलिसकेपछि अब म्युट गर्छु नि, म्युट गरेर अर्को मान्छे बोल्न थाल्यो क्या।
उम्,
तर मेरो भिडियो चाहिँ म माथि सानो आइकनमा देखिरहेको छु क्या।
अँ,
अनि यसो आफ्नो भिडियो हेरेको त लाइक त्यो अगाडि सिसा हुन्छ नि आफ्नो फेस हेर्न मिल्ने क्या,
अँ,
गाडीको अगाडि होइन सिसा तान्न मिल्छ क्या आफ्नो फेस हेर्नको लागि, सानो सिसा हुन्छ या त घाम छेल्ने हुन्छ नि, घाम छेल्ने त्यो हो, त्यसमै सिसा हुन्छ क्या।
उम्, उम्, उम्,
अँ हो, त्यो मैले अगाडि झारिरहेको थिएँ क्या, म मेरो मुख हेर्दै थिएँ क्या होइन।
अँ,
भिडियो खोल्ने बेलामा त्यो माथि लग्नै बिर्सेछु क्या। अनि थ्रु आउट मैले बोल्नु लाइक थ्रु आउट मैले टक गरेको बेला त्यो क्लासमा होइन, मैले मेरो इन्ट्रोडक्सन दिएको बेला आधी चाहिँ त्यो ऐनाको पछाडि चाहिँ वार्निङ स्टिकर थियो क्या, बुझेन, वार्निङ स्टिकर हुन्छ क्या त्यो सन छेक्नेको पछाडि वार्निङ स्टिकर थियो क्या, एयर ब्याग समथिङ भन्ने हुन्छ नि, त्यो पनि कहाँ पछाडि राखेको थियो मैले देख्ने होइन होइन, म त अगाडि होइन मात्र देख्ने, त्यो चाहिँ मोबाइलले देखिरहेको रहेछ क्या।
अँ, अँ,
त्यही भएर आधी चाहिँ वार्निङ थियो क्या। अनि एउटा मान्छे पुरै लड्न आँटेको होइन, एयर ब्याग फुलिरहेको लड्न आँटेको थियो, अनि आधी चाहिँ मेरो थोपडा थियो क्या, मेरो थोपडा पनि नाकदेखि मुनि मात्र देख्यो होला। अनि मलाई पछि पो याद गरेको, केही भनेनन् भन्न चाहिँ। त्यो दिन 3टा क्लासेस थियो होइन, अनि अर्को क्लास पनि गएँ डेटा साइन्सको। डुड फर्स्ट डे मलाई रमाइलो लाग्दैछ यार अनलाइन क्लासेसहरू।
ओहो।
तिमीलाई कस्तो लाग्छ अनलाइन क्लासेसहरू?
अँ, अनसाइट भएको भए राम्रो हुन्थ्यो, तर मजै आउँछ अनलाइनमा नि। भिडियो खोल्नु पर्दैन हामीले, ट्राभल गर्नु पर्दैन अब कलेजसम्म।
के किन कसरी?
मेरो चाहिँ त्यही छ, अरू त उस्तै हो।
त्यही होइन, सानसानो कुराहरू होला नि त, तिमीसँग नभए पनि म भन्छु।
उम्,
सुरु दिन चाहिँ मलाई लास्ट मजा आएको थियो क्या। घर आएँ, घरपछि म लाइब्रेरी गएँ होइन, लिएर ल्यापटप लिएर सबै कुरा लिएर, केही त छैन यार, हुन्छ नि लाइक एउटा ल्यापटप, लाइब्रेरीमा अलरेडी इन्टरनेट हुन्छ होइन, अनि त्यसपछि एउटा हेडफोन बोको, रेडी टु गो क्या, त्यही हो क्लासेस।
उम्,
अरू अरू क्लासहरूमा चाहिँ मेरो फोटो छैन क्या काहीँ पनि होइन, त्यही भएर इन्टरेक्ट गर्दाखेरि चाहिँ प्रायः जस्तो हामी टेक्स्ट गर्छौँ क्या, किनभने सबजना टेक्स्टमा हुन्छ होइन, लाइक भोइस भन्दाखेरि प्रायः जस्तो टेक्स्ट नै प्रिफर गर्छन् क्या।
उम्,
अनि हो त्यो टेक्स्ट गर्दाखेरि चाहिँ मेरो पहिलो क्लास हो नि त, कोही चिन्दैन नि त मलाई यो कलेजमा, कसले फालिदिन्छ कि म को को हो नि होइन, मेरो नाम मात्रै छ प्रजस भनेर, तर त्यहाँ फेस एसोसिएट गरेको छैन नि त।
अँ, उम्, अँ,
अनि त्यसपछि मलाई यति लाइक हुन्छ नि जे पाइदिए लेखेर जे पाइदियो भन्दाखेरि रिजनेबली लाइक फनी क्या, लाइक हुन्छ नि ए यो जोक हानिदियो त्यो जोक हानिदियो होइन। अनि यस्तो क्या फेरि टिचर जस्तै टिचरले चाहिँ फेरि च्याट पढ्छ क्या, त्यही हो नि त होइन, अनि च्याटमै आएर क्वेसनहरू सोध्ने हो क्या।
उम्, उम्, उम्,
अनि टिचरले इन्स्ट्रक्सन दिँदाखेरि अनि म चाहिँ रियाक्सनको लागि पर्खिरहेको हुन्थेँ क्या, मेरो हुन्छ नि ओके मैले जोक हाने हाँस्छ कि हाँस्दैन यो मान्छे, हुन्छ नि हाँस्छ कि हाँस्दैन क्या।
अँ, अँ,
अनि त्यसपछि मैले 7-8वटा जोक हाने होला, अरू कोही मान्छेले जोक हाने हुँदैनन् क्या, अरू सबजना मान्छे लल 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 या you're right हो त्यस्तो हुन्छ नि, अरूलाई नि मजा आइरहेको थियो भन्ने मैले यसो हिन्ट चाहिँ पाइरहेको थिएँ होइन। अनि टिचरलाई हेर्थेँ यो अलिकति अलिकति सिरियस टाइपको जोक चाहिँ यो हाँस्छ कि हाँस्दैन भने, अनि टिचर हाँस्थ्यो क्या। अनि त्यसपछि अर्को क्वेसनतिर जान्थ्यो होइन। अनि फेरि लास्ट क्लास थियो होइन, लास्ट क्लासमा पनि त्यही के अरे मेरो थोपडा छैन, म को हो कसैलाई थाहा छैन होइन।
उम्,
अनि को कसैलाई थाहा छैन त्योहरू जुन जोक हुन्छ। अनि त्यहाँ चाहिँ राम्रो राम्रो केटीहरू पनि थियो क्या। केटीहरूको एउटा कुरा चाहिँ के रहेछ भने होइन, अनलाइन क्लासको लागि पनि एकदम राम्री भएर आउँदो रहेछन् क्या, which is
भिडियो खोल्छन्? video खोल्नुपर्छ?
होइन अप्सनल हो, अप्सनल हो। यदि प्रोफेसरले भनेको छैन भने तिम्रो भिडियो अफ हुनसक्छ, या तिमीलाई मन लागेको छ भने खोल न, प्रोफेसरले बन्द गर भन्ने होइन, म्युटमा बस होइन।
ए। अँ।
अनि प्रायः जस्तो मैले केटाहरूभन्दा चाहिँ केटीहरूले गरेको देखेँ होइन, केटीहरू चाहिँ लाइक भिडियो खोलिरहेको छन् कि, स्पेसली यदि सजिएर आएको छन्, ब्याकग्राउन्डमा झिलिमिली छ अनि त्यसपछि पोस्टरहरू टाँसेको छ भने इनिसिएटिभ चाहिँ लिन्छन् क्या केटीले केटाहरूभन्दा।
अँ।
केटाहरू हुन्छ नि आफै अरू मान्छेहरूले गरेर देखाएको छन् भने होइन जोइन गर्छन्, तर सुरुमा चाहिँ केटीहरूले नै हुन्छन् क्या।
ए।
अनि त्यसपछि यो क्लासमा अनि मेरो भिडियो अफ छ होइन, अनि म चाहिँ पुरै जोक्सहरू हान्दै थिएँ। अनि यहाँ चाहिँ केटीहरूको अनि रियल टाइम रियाक्सन देख्दै थिएँ क्या म, ए सबजनालाई they are into it भन्ने हुन्छ नि, ओके कुल भन्ने हुन्छ नि।
ए।
तर मेरो जोक्सहरू लाइक हुन्छ नि लाइक खतरा टाइपको जोक्स हुँदैन क्या, मेरो गुफी टाइपको जोक्स हुन्छ क्या। अनि मलाई गुफी जोक्सहरू एकदम मनपर्छ क्या, हुन्छ नि पन इन्क्लुडेड जोक्सहरू हुन्छ नि, एकदम मलाई एकदम रमाइलो लाग्छ क्या त्यस्तै टाइपको।
अँ।
अनि मेरो जोक्सहरू पनि त्यस्तै हुन्छ क्या।
म पनि गर्न खोज्छु, खै कोही कोही हाँस्दैन, सब पढाइमै ध्यान हुन्छ सबैको।
अनि कोही
त्यो कोही हाँस्दैन।
केरा केरा जस्तो हुन्छ होला, टेक्स्टमा हान्छु कि भोइसमा हान्छु?
त्यही टेक्स्टमा।
ए टेक्स्टमा ऊ होला नि त, तिम्रो साथीहरूले तिमीलाई चिन्छन् होला क्या।
धेरैले त चिन्दैन, चार पाँचजना। ए हिजो चाहिँ I'm done John लेखाएको थियो क्या, असाइनमेन्ट ए क्लास वर्क त्यस्तै के दिएको थियो, अनि हाई डन I'm dad लेखिदिएको थिएँ क्या मैले चाहिँ। अनि केही न केही, केही न केही।
अनि त्यो रिप्लाई टिचरले पनि देख्न सक्छ। ओ ब्रो,
ओके गुड जब देख्थ्यो, अनि टिचरले चाहिँ अर्कोलाई रिप्लाई दियो, उसले इग्नोर हानिदियो मलाई त।
ए ए ए आइज न आइज न, अनि जनले पनि क्या ड्याड भनेर एक्सप्लेनेसन हाल्ने
के केही न केही।
होइन। त्यो फेरि कस्तो मजा आउँछ कि कोही नचिनेको मान्छे हुन्छ नि, टेक्स्ट मात्र छ, कोही कसैलाई चिन्दैन होइन, अनि they are also into जो त्यो आफूले जे जोक हानेको छ त्यसमै फलोअप गर भने कि like the best, the best, the best भने जस्तो लाग्यो, the best Pokharel, Arthur Gunn, the best, the best pun.
अँ। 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 Fun is fun.
के अरे, अनि ऊ म केटीहरूसँग अनि रियल टाइम फिडब्याक लिँदै थिएँ होइन। अनि एउटा कुरा चाहिँ के थाहा पायो भने होइन, यदि मैले त्यो जोक्सहरू भर्बली भने भए, यो थोपडा लिएर क्या, यो थोपडा लिएर मैले भर्बली भने भए कहिले काम गर्दैन थियो क्या, कहिले एलएमएफएओ एलओएल हुन्छ नि, आरओएलएफ हुन्छ नि, सब कहिले आउँदैन थियो क्या।
लमाओ लमाओ लमाओ।
माओ खोइ के हो कहिले। आम प्रिटी स्योर जब मान्छेहरूले त्यो जोक मेरो लाइक आइडेन्टिटीसँग अट्याच गर्यो भने त्यो काम गर्दैन भन्ने कुरो मलाई अलि लाग्यो क्या। अनोनमस भएर जोक्सहरू हान्दाखेरि I guess
तर डेलिभरीमा पनि भर पर्छ होला क्या, अब राम्ररी डेलिभर गर्न सक्दैन थियो होला। अब टेक्स्ट पढ्दा त उनीहरूले आफूलाई जस्तो सुन्न मन लागेको छ त्यस्तै त्यस्तै साउन्ड गर्छ होला नि त त्यो जोक पनि अब, अनि हाँस्छन् होला।
ए
डेलिभरी त्यो पनि होला।
के अरे त्यस्तै भयो। अनि अर्को कुरा चाहिँ लाइक अनलाइन क्लासेसहरू वियर्ड छन् क्या, वियर्ड क्या, लाइक हुन्छ नि स्क्रिनमा हेर्दैछु होल टाइम स्क्रिनमा, लाइक भेरी के भन्नु एकदम नर्डी लाइक हुन्छ नि टेकी हुँदैछ क्या सब कुराहरू हुन्छ नि।
कुन? अँ। अँ।
अनि आजको क्लाससम्म हुँदा हुँदै होइन, हरेक दिन एउटा क्लास गरेर आजको क्लाससम्म हुँदा हुँदै I don't know भएको थियो क्या। सुरु दिन चाहिँ एक्साइटेड थिएँ टेक्स्टहरू भएको हुँदाखेरि, टेक्स्ट गर्नमा चाहिँ मजा आउँछ है मलाई, टेक्स्ट गर्न लाइक वर्क्स ग्रेट होइन।
अँ। झ्याउ लाग्छ क्लासमा त, अटेन्सनै दिन सकिँदैन, फोन चलाए बस्छ।
अनि खोइ मैले चाहिँ लाइक रुल बनाउनु खोजेको छु क्या त्यो के अरे लाइक, किनभने म क्लासमा हुँदाखेरि होइन एउटा कुरा यो फोन युसेजको नि एउटा कुरा भनौँ, मलाई चाहिँ कसरी म चाहिँ कुन बेला बढी फोन चलाउँदिनँ भनेर भन्दाखेरि होइन, जब म ग्रुप सेटिङमा हुन्छु क्या, ग्रुप सेटिङमा हुँदाखेरि अटोमेटिकली ड्रप हुन्छ क्या मेरो फोन युसेजहरू, इभन if सबैजनाले त्यहाँ फोन चलाउँदैछन् भने।
उम्, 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 उम्,
किनभने जब म अरूले फोन चला देख्छु नि, I go oh my god त्यो मान्छेले हेर नि के साह्रो टेक्स्टिङ गरे हो भन्ने हुन्छ नि, लाइक त्यो जजमेन्ट पास हुन्छ क्या।
त्यही त।
लाइक हुन्छ नि। अनि मलाई थाहा छ म अनि यति नै धेरै फोन चलाउँछु भन्ने होइन, तर अरू मान्छेहरूलाई देख्दाखेरि के ओ my God के हो यार यो। अनि क्लासरुममा हुँदाखेरि पनि क्या, म कलेजको क्लासरुममा हुँदाखेरि पनि यता वरिपरि हेर्छु, ला टिचरले पढाइरहेछ, ला त्यो टेक्स्ट गर्दैछ यार, यो टेक्स्ट गर्दैछ यार, यो स्न्यापच्याटको फोटो खिच्दैछ यार भन्ने हुन्छ क्या। अनि लाइक म चाहिँ फोन साइड बसाएर कन्सियस हुन्छ क्या अटोमेटिकली, ओके अरूजनाले चलाउँदैछन् मलाई चलाउनु पर्ने छैन, म ग्रुप सेटिङमा भयो भने चाहिँ ड्रप हुन्छ क्या। अनि इभन यो अहिले क्वारेन्टिनको बेला मलाई त्यही थियो क्या, आम्मामा मेरो फोन युजेसहरू स्काई रकेट हुँदैछ क्या, लाइक 6-7 घन्टाको फोन युजेस नि कसैलाई नि चाहिँदैन क्या, या 4-5 घन्टाको अनि सब के लाइक के हो के हो क्या होइन। अनि म चाहिँ अवेर थिएँ क्या, ओके ल स्कुल लागेपछि चाहिँ होइन यो ड्रप हुन्छ भनेर, किनभने म अवेर हुन थाल्छु होइन। फोन चलाएपछि त बिर्सिहाल्छु नि, लस्ट के अरे, किनभने म फोनको सोसाइटीमा छु होइन, अनि सोसाइटीभित्रकै कुराहरूमा ध्यान हुन्छ, त्यो सोसाइटीभन्दा बाहिरदेखि हेर्न अलिक सकिँदैन क्या। अनि त्यही भएर अहिलेसम्म चाहिँ होइन मैले भिडियो नखोले पनि म फोन चाहिँ चलाउँदिनँ क्या। It's like कहिलेकाहीँ टेक्स्टहरू आयो भने या स्योर हुन्छ नि, इमेलहरू आइहाल्यो भने okay let me check email भन्ने हुन्छ होइन, तर त्यो इन्स्टाग्रामहरू स्क्रोल गर्ने हुन्न क्या मदेखि। बरु ल्यापटपमै अरू अरू ट्याब्सहरू चाहिँ होला है, I'm guilty of that which might be the same thing but still I'm not using my phone होइन। अनलाइन क्लासेसहरूको तिमीलाई के के कुराहरू वियर्ड लाग्छ भन त मलाई अनलाइन क्लासेसहरूको
धेरै इन्टरेक्सन हुँदैन।
कस्तो भन्नाले?
फेसियल हाम्रो अब भिडियो खोल्नु पर्दैन नि त। अनि अब बुझ्यौ त तिमीहरूले भन्छ क्या टिचरले, अनि पिन ड्रप साइलेन्स हुन क्या।
अन्त केही न केही लाइक केही न केही क्या अनि हेरिरहेको हुन्छ, कोही बोल्छ कि फेरि ऊ चाहिँ लाइक बक्साहरूमा हेर्दैछ क्या, लाइक कोही कोही कहाँ के कसैको अनम्युट भएको छ कि
हल्का ब्लू ब्लू आओस् भनेर कोही बोल्दैन। टेक्स्टमा कसैले अब यस भनिदिन्छ, अँ thank you thank you गर्छ, अनि पढाउनु थाल्छ। अनि अझै अरू त केही छैन अहिले चाहिँ, केही आएको छैन भनौँ न। अब तिमी भन्दै जाऊ अनि।
मैले चाहिँ you know तिमीले त्यो भन्दाखेरि हुन्छ नि ए सबजना डेड भयो जस्तो सुनिन्छ क्या। यदि म के अरे क्लासभरि होइन यतिकै अनोनमस बन्न सक्यो भने म चाहिँ त्यो च्याटहरू चाहिँ मर्न दिन्न क्या हुन्छ नि। मलाई चाहिँ त्यो रोल प्ले गर्नु छ कि यदि सक्यो भने, जस्तै तिमीले भन्छ नि एनीबडी हेज एनी क्वेसन्स भन्दाखेरि म चाहिँ भन्दै हुन्छ नि टुङ टुङ टुङ। अहिले म भएभरको सबै क्लासमा चाहिँ एकदम इन्टरेक्टिभ छन् क्या, या त टेक्स्टमा या त भिडियोमा भए पनि होइन, कसैले के क्वेसनहरू सोध्यो भने oh yes I have one भनेर भनिहाल्छन्। अनि ट्याक्स के अरे टेक्स्टको इन्चार्ज चाहिँ मैले लिनु पऱ्यो क्या अब हुन्छ नि, जे भएर पनि लाइक कसैजनालाई ऊ टेक्स्ट चाहिँ टेक्स्ट नेभर डाइज भनेर पङ्क नेभर डाइज हो कि के भन्थ्यो नि, के अरे
Rock never dies.
Punk होइन, punk never rock never dies हो र, punk's not dead text not gonna
Punk's not dead हौ, punks not dead. सबको ब्यागमा हुन्थ्यो नि यो पहिले यार, थाहा छ मलाई। 5-6 वर्ष अगाडि स्कुलमा सबको ब्यागमा पङ्क्स not dead लेखा हुन्थ्यो क्या हाइलाइटरले।
त्यो ए कसैको चाहिँ त्यो म्यानुफ्याक्चर नै त्यसरी भएर आएको हुन्थ्यो होइन,
लेखेकै क्या, लेखेकै, आफैले लेखेको।
लेखेकै आफैले लेखेको त्यो अनि स्टाइलमा हुन्छ नि त्यो चुच्चो चुच्चो पीको मुनि पुरै चुच्चो भएको क्या, त्यहाँ आफ्नै एउटा हुन्छ नि के अरे इक्विल्याटरल ट्रायङ्गल के भन्छ अरे, 60 60 60 भएको ट्रायङ्गल
अँ, त्यही आर्ट थियो सायद उनीहरूले। अँ, इक्विल्याटरल त होला नि, तिनवटा साइड इक्वल।
हो त्यो पीमा क्या ठ्याक्क त्यो पीको एन्डमा इक्विल्याटरल ट्रायङ्गल भएको होइन, हो त्यस्तो टाइपको हुन्थ्यो पङ्क। अनि अर्को मलाई चाहिँ वियर्ड लागेको कुरा के हो थाहा छ, यसो सोचेँ कि मैले यसो लाइक सबैको फेस होइन इन्क्लुडिङ टिचर्स क्या, सबैको फेस मतिर छ क्या, म सब्जेक्टतिर छ क्या।
अँ,
अनि यदि हामी रियल लाइफमा गयो भने त्यो पोसिबलै छैन क्या, हुन्छ नि। सोच न, हेर टिचर पनि तिमीतिर फेस गर्दैछ, अनि हेर तिमी एक्लै होइन एउटा बेन्च पछाडि इमेजिन गर होइन, एक्लै क्लासरुममा, अनि त्यसपछि टिचर अगाडि छ, त्यसपछि अरू सबै स्टुडेन्ट्सहरू, टिचर पनि तिमीलाई फेस गर्दैछन्, स्टुडेन्ट्सहरू पनि सब तिमीलाई फेस गर्दैछन् क्या, बुझ्यौ?
म त आत्तिन्छु। अँ, बुझेँ।
हो त्यो चाहिँ यो स्क्रिनमा हुन्छ कि। अनि I was like wow this so weird, like यो कहिले हुँदैन कि, लाइक यो फर्मेट नै होइन क्या, होइन स्टुडेन्टले टिचरलाई फेस गर्छ, टिचरले स्टुडेन्टलाई फेस गर्छ, तर यहाँ सबै एउटै पेजमा छन् कि, एउटै स्क्रिनमा हुन्छ नि।
अँ,
अनि त्यसपछि समटाइम्स क्रिपी पनि लाग्छ क्या, हुन्छ नि, यो केटीलाई थाहा छैन म यसलाई हेर्दैछु भन्ने, यो केटीलाई थाहा छैन म यसलाई हेर्दैछु भन्ने, हुन्छ नि यहाँको लाइक ए अँ अनि के अरे लाइक तिम्रो एउटा क्रस छ भने या कोही राम्री केटी छ भने तिमी च्याएर हेर्न सक्छौ क्या, यहीँ छेउमै आएर स्क्रिनकै छेउमै आएर च्याएर हेरिरहन सक्छौ क्या।
सबले हेर्दैछ।
रियल लाइफमा सोच न, क्लासरुमदेखि यसो यसो हुन्छ नि, पेन्सिल झार्नुपर्छ या सार्पनर झार्नुपर्छ नि होइन, एकछिन फर्केर हेर्न होइन, के गर्दैछ, ए ध्यान दिँदै रहेछ, मलाई हेर्छ कि हेर्दैन होइन होइन। सोच न, यदि त्यो राम्रो केटीले भिडियो खोलेको छ भने तिमी छेउमै आएर च्याएर हेर न त्यसलाई, त्यसले थाहा पाउने होइन त, थाहा पाउने होइन त त्यसले।
थाहा हुन्न त्यही पनि।
अनि टिचरको नि, टिचर नि सिधै मुखमै छ, सिधै मुखमै हुन्छ नि।
एडभान्टेज।
रियल लाइफमा इमेजिन गर न, टिचर तिम्रो मुखको छेउमा के गर्न आउँथ्यो, धुलाइदिन, हप्काउन, अरू केही कुराले नै आउँदैन थियो क्या।
अँ,
अरू बेला सबै एउटा डिस्टेन्स मेन्टेन हुन्थ्यो। अहिले सब स्क्वेयर बक्स, तिमी जसलाई च्याउ होइन, तिमी जे गर, तिमीलाई सुन्नु मन छ भने सुन, त्यो भन्दाले होमवर्क्सहरू हुन्छन् होइन, त्यही भएर सुन्ने इन्करेज त्यहाँ एउटा के भन्नु रिस्क असेसमेन्ट छ भनौँ न, सुनेन भने।
उम्, अँ, सुन्नुपर्छ। उम्।
अनि स्टेक्सहरू छ, स्टेक्स आइछ सुनेन भने के गर्छ
गुगल गर्दा पनि भइहाल्छ नि त, होइन र? गुगल गर्दा त्यो क्वेसन्स अब केही छ भने
कोनि यार, यो कलेजहरूले चाहिँ सक्दो होइन के गर्नु खोज्दैछन् भने होइन, हामीहरू युट्युब होइन भन्न खोज्दैछन् क्या, यो युट्युब भिडियो होइन भन्दैछन्।
आफै। उम्, अँ,
मेरो लागि चाहिँ होइन यार, तिमी युट्युब भिडियो नै हो, कमेन्ट्सहरू मात्र लाइभ छन् भन्नु त्यति हो क्या, अरू डिफ्रेन्ट अरू केही नै छैन होइन।
लाइभ भिडियो जस्तै।
केही होइन। अनि कलेजहरूले चाहिँ I think सक्दो क्या युट्युब भिडियो चाहिँ नबनाउनु खोजौँ भन्ने होला।
उम्,
एउटा राम्रो I think ice ब्रेकर्सहरू गर्न चाहिँ, आइस ब्रेकर्स भने बुझ्छौ?
उहुँ, सुनेको छु।
आइस ब्रेकर्स भने चाहिँ यस्तो हो क्या, तिमी एउटा ग्रुपमा हुँदाखेरि नयाँ ग्रुप छ अरे होइन, आइस ब्रेकर्स भने चाहिँ एक अर्कालाई चिन्न खोजौँ भन्ने हुन्छ नि, किनभने सबजना अक्वर्ड एउटा सिचुएसन हुन्छ नि होइन, त्यो ब्रेक गर्नको लागि चाहिँ एउटा गेमहरू खेलाउँछन् या के गर्छन् होइन, so that you guys can get to know each other well हुन्छ नि।
अँ, ए अँ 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 उम्, अँ अँ,
हो त्यो प्रोसेसलाई चाहिँ आइस ब्रेकर भन्छ क्या।
उम्,
अनि के अरे हो त्यो आइस ब्रेकर्सहरू गर्न चाहिँ I think सजिलो हो कि, स्पेसली विथ टेक्स्ट होइन।
उम्,
कोही कसैलाई चिन्दैन, जस्ट रिप्लाई गरो बस्यो हुन्छ नि, एकैछिनमा तिम्रो साथी कोही नचिने पनि तिमी लाइक फलोअप गर्न सक्छौ क्या, कति टेक्स्टमा सजिलो हुन्छ क्या।
अँ
अनि even when you don't have video on होइन, तिमीले यदि अडियो मात्रै युज गर्नु छ भने I think it's a lot more easier अरू मान्छेलाई चिन्नु मन छ भने।
अँ, धेरै सजिलो हुन्छ। उम्, उम्, उम्।
तर yeah definitely weird, college definitely weird हुनेछ। अनि यदि बर्न आउट हुने चान्सेसहरू I think last बढी छ क्या, किनभने तिमी के गर्दैछौ, क्लास कहाँ ल्यापटपमा, होमवर्क कहाँ ल्यापटपमा।
सिरियसली पनि लिन सकिँदैन त्यस्तो अब, होइन?
I
online त।
think biggest problem चाहिँ मोटिभेसनमा हुन्छ क्या।
अँ,
हामीले यसको बारेमा कुरा गरेको थियौँ,
थियो र थिएन होला। के को?
मैले भनेको थिइनँ के अरे, के छैन फेरि भनौँ न नि, कपी र पेस्ट।
उहुँ।
सबै काम आफैले गर्दाखेरि चाहिँ मोटिभेसन चाहिन्छ क्या, अनि स्कुलहरू जाँदाखेरि चाहिँ त्यो मोटिभेसन चाहिँदैन क्या तिमीलाई बिहान उठ्ने मोटिभेसन मात्र चाहिन्छ क्या, त्यसपछिको उताको मोटिभेसनहरू चाहिँदैन क्या हुन्छ नि।
ए अँ, भनेको थियो अँ। उम्,
अनि त्यही ट्रेड चाहिँ तिमी स्कुल गएर गर्दैछौ क्या, किनभने तिमीसँग यो मोटिभेसन ल्याउने आँट छैन क्या।
उम्,
Otherwise everything is on the internet, खालि मोटिभेसनको मात्र कमी छ, फ्रीमा छ, फ्री होइन, त्यहाँ एक्सक्युजेस बनाउने ठाउँ एकदम कम छ क्या।
उम्।
तर त्यो मोटिभेसन ट्रेड गर्नको लागि चाहिँ तिमी कलेज जान्छौ क्या, किनभने गुगल गर्दाखेरि पनि कहिलेकाहीँ के गुगल गर्ने भन्ने थाहा हुन्न क्या।
अँ,
तर या I feel like पछि गएर सबजना बर्न आउट हुन्छन्, कसै प्रायः जस्तोले भिडियो खोल्छन् जस्तो पनि लाग्दैन, किनभने क्लासै 3 घन्टाको हुन्छ, त्यो पनि अटेन्सन दिएर बस्नुपर्ने होइन। राइट, कसरी गर्छन्, गर्नेले गर्छन् होला
3 घन्टा धेर भयो तिमीलाई, आफ्नो यहाँ 5 घन्टा हुन्छ।
एउटा क्लास।
उम्, तर एउटा मात्र छ त्यो चाहिँ सबसे झ्याउ लाग्दो क्लास फेरि, छ्या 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 छ्या।
ड्याम, के गर्दै बस्छौ?
इन्टरनेटवर्किङ भन्ने, ए आइपी एड्रेस त्यो जे पायो के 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 हो, झ्याउ लाग्छ मलाई त।
युआरएल, यो युट्युब भिडियोको युआरएल,
त्यति मात्र भए त हुन्थ्यो नि। रामा, टिसिपी आमो, टिसिपी आइपी खै के के, ओएसपिएफ, आमो, साह्रो छ नि हौ।
एसएमएस,
एसएमएस त एसएमएस,
अर्को नि के थियो नि हौ, एमएसजी होइन, एसएमएस। अनि त्यो एसएमएसमा नोट्स पठाउनुलाई, होइन, एमएमएस, एसएमएसमा नोट पठाउनेहरूलाई एमएमएस भन्थ्यो नि त।
एसएमटिपी, एमएमएस।
अनि ऊ के अरे होइन, तर बर्नआउट हुन्छ जस्तो लाग्छ कि।
त्यही त।
स्योर, पछि गर।
उम्,
तिमीले भने जस्तो हुन्छ नि, क्लासहरू सब अल्छी लाग्छ, रिडन्डेन्ट हुन्छ नि। मैले भने जस्तो सब कुरा स्क्रिनमै हुँदैछ क्या, कहीँ केही नै छैन क्या, लाइक फ्याक्टरहरू हुन्छ नि क्लासमा बस्दाखेरि।
उम्,
I think अब लाइक केही कुरा त्यो हुन्छ नि, क्लासरुम बाहेकको कुराहरू आउँथ्यो होला क्या, जस्तै कसैले ढ्याउ गर्दैला होइन, अनि कसैले ब्याग झर्ला कसैको हो, त्यो क्लासरुम बाहेकको आउटसाइड फ्याक्टर छैन क्या यसमा।
अँ अँ
यसमा क्लासरुम मात्र छ क्या।
अँ।
त्यो पार्ट चाहिँ राम्रो छ, क्लासरुम मात्रै छ।
झ्याल बाहिर हेर्न पनि मिल्दैन। क्लासको झ्याल बाहिर हेर्न पनि मिल्दैन यहाँ त।
या एक्ज्याक्टली, कहिलेकाहीँ हुन्छ नि लाइक फायर ट्रक, ए ऊ त्यहाँ फायर ट्रक आउँदैछ है भनेर हुन्छ नि सबजना, ए हो र। एउटा केही बज क्रिएट, क्लासरुम बाहेक केही नै फ्याक्टर छैन क्या इन्क्लुड गर्ने।
त्यही।
यदि टिचरहरूले जोक हान्यो भने हान्यो, त्यसपछि अनि जोक्समा अनि लाइक यहीँ म्युट गरेर हाँसिन्छ नि त होइन जोकमा, अनि त्यसपछि लाइक एड गर्ने पोइन्ट पनि आउँदैन क्या।
उम्,
यदि क्लासरुम उसमा भएको भए त्यो लाफ्टर उठ्ने अनि त्यसपछि डाई डाउन जाने हुन्छ नि, त्यहाँ एउटा वेटिङ पिरियड हुन्थ्यो, हो त्यस्तो सानो सानो कुराहरू हुन्छ क्या।
उम्,
लाइक यहाँ चाहिँ क्लास स्ट्रेट अप क्लास, बक्सै बक्सा होइन, तिमी त्यसपछि जे गर मतलब भन्नु, which can be nice again.
उम्,
अब युज टु हुनु पऱ्यो नि, धेरै कम्प्लेन पनि गर्नु मिल्दैन।
मेरो त धेरै भइसक्यो अनलाइन क्लासहरू त, आम्मा भयो नि 3, 4, 5 महिना भइसक्यो अनलाइन क्लास भएको। त्यही पनि युज टु के अब ग्रास्प गर्नै सकिँदैन अनलाइन क्लासबाट। अब पढिसक्यो अनि युट्युबतिर जानुपर्छ, के रहेछ यो टपिक भनेर।
Oh damn, really?
attention.
So damn भनेपछि क्लासहरू चाहिँ के भन्नु, के अरे आइडिया दिने मेकानिजम मात्र हो कि क्या?
मेरो त त्यस्तो छ। के सर्च गर्ने भनेर आइडिया दिने मात्र।
अनि त्यसपछि एक्सप्लेनेसनको लागि चाहिँ युट्युब।
उम्, उम्, त्यस्तै गर्नुपर्छ।
Oh I see, I see, see exactly, त्यही मोटिभेसन भन्ने भने नि। अनि त्यो पनि त्यो युट्युब भिडियो हेर्दैन थियो होला यदि त्यहाँ कहीँ डेडलाइन नभएको भए होइन। तर या ए ऊ के अरे, अनि के अरे पादे सुनाउ त तिम्रो रोमान्टिक लाइफस्टाइल कहाँ जाँदैछ अरे, जस्ट के अरे लिसनर्सहरूलाई हेड्सअप देऊ के हुँदैछ तिम्रो।
के? ए, क्रस थियो एउटा।
पादे मक्ख मक्ख पर्दैछ, पादेको गालाहरू सब रातो हुँदैछ होइन, पुरै कपाल सपाल मिलाउन थाल्यो बोल्नुभन्दा अगाडि पनि।
छ भनौँ न, छ।
पादे सुन है, सुन्न सक्छ नि फेरि उसले पनि कहिले गएर हुन्छ नि, मेबी मन्थ 2 मन्थ पछि फेरि सुन्न सक्छ नि, याद राख, एकदम केयरफुल चोइस अफ वर्ड्स होइन होइन, अलिक फ्री स्पिरिटेड भयो फेरि आफूलाई अलरेडी।
उम्, अँ, अँ। बालो सुन्दा पनि बालो झन् राम्रो हुन्छ नि। कन्फेस यसै गर्न सकिँदैन।
ए बालो अरे। लिसनर्सहरूलाई भन्दाखेरि प्रज्ञानले मलाई उसको क्रस छ भनेर भनेको थियो होइन। अनि त्यसपछि के अरे म चाहिँ पुरै एक्साइटेड थिएँ कि, किनभने अस्ट्रेलिया गएर हुन्छ नि पादेले क्रस बनाइसक्यो, अब के अरे नेक्स्ट स्टेप्सहरू लिनु छ भनेर। तर सुरुदेखि भन त।
सुरुमा ओरिएन्टेसनमै देखाएको थिएँ मैले चाहिँ। क्लासको ओरिएन्टेसनमा कति 4, 5, 8 महिना अगाडि। अनि त्यहाँदेखि के भन्नु अब, त्यस्तो त आउँदैन पोएटिक, त्यस्तो त आफूलाई राम्रै छ, जे होस् राम्रो लाग्थ्यो, राम्रो लाग्यो।
कोमल कपाल अनि
अनि क्लासेस पनि सँगै थिएन क्या हाम्रो चाहिँ, भन्नाले छुट्टा छुट्टै टाइममा थियो।
अनि होइन यो ओरिएन्टेसन पछि चाहिँ के उसलाई बाटोहरूमा मात्र देख्थ्यौ लाइक हुन्छ नि,
अनि देख्दिनँ थिएँ। ए अँ, बाटोमा कोही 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 बेला।
देख्दैन थियो
अनि अँ
एकचोटि, त्यसपछि हराएको हराइ तिमीले। अनि यो केटी को हो भन्ने चाहिँ कतिखेर थाहा भयो उसको बारेमा चाहिँ?
आम, एउटा एउटा क्लासमा खै के गरेर आएको थियो। अनि नाम थाहा पाएँ क्या त्यहाँदेखि चाहिँ। अनि नाम यो रहेछ, अनि फेसबुक इन्स्टाग्राम सर्च गर्न थालेँ। सर्च गरेँ भनौँ न। अनि
पापे के अरे कम्प्युटर साइन्स पढेकै छ होइन त्यो।
त्यो पनि पढ्नु पर्दैन त्यति सर्च गर्न त के। अनि सर्च गरेँ, सुरुमा फेसबुकमा गएँ, फ्रेन्ड रिक्वेस्ट पठाएँ। 2-3 दिन भयो छैन, केही छैन।
फेरि पादेको फेरि फेसबुक पनि त्यस्तो त्यहाँदेखि होइन, यदि म केटी भएको भए चाहिँ त्यो हुन्छ नि तिम्रो फेसबुक हेर्दाखेरि पनि हो प्रज्ञान बिलामी ल प्रोफाइल पिक्चर राम्रो छ, त्यसपछि कहिले पोस्ट गरेँ 6 महिना अगाडि एउटा पोस्ट, त्यसपछि अर्को 6 महिना अगाडि छ, त्यसपछि अर्को 6 महिना अगाडि छ, चल पाँच पोस्टमा फेसबुक सकिन्छ क्या। अन्त यो मान्छे को हो, मलाई के थाहा को यो मान्छे, केही नै छैन क्या हुन्छ नि।
अँ, त्यो हुनसक्छ।
म चाहिँ एक्सेप्ट गर्दिनँ थिएँ मान्छे।
अँ, अनि क्यान्सल गरिदिएँ मैले, रिक्वेस्ट क्यान्सल गरिदिएँ।
बोल्दै थिएँ कि क्या तिम्रो दिमागमा त्यतिखेर?
अनि इन्स्टाग्राममा गएँ।
किन क्यान्सल गरे? किन क्यान्सल गरे?
खै खै ए भएन अब केही हुन्न।
आँट आएन, इनिसिएटिभ लिने आँट आएन।
अँ अँ अँ। अनि इन्स्टाग्राममा गएँ। इन्स्टाग्राममा फेरि के?
उसले यदि उसले रिक्वेस्ट पठायो भने चाहिँ तिमी एक्सेप्ट गर्थ्यौ?
अँ, अफकोर्स नि, किन नगर्नु।
100% नि,
अँ।
मुटुमै एक्सेप्ट गरिदिन्थ्यो त्यो त।
अनि इन्स्टाग्राममा गएँ। इन्स्टाग्राममा फेरि नाम के थियो मेरो? User that rarely uses. होइन, सुरुमा त सुरुमा नोटिस गरेँ।
जस्ट बेसिकली तिम्रो के अरे सोसियल लाइफ, इन्टरनेटको सोसियल लाइफ बेसिकली डेड छ क्या, त्यहाँदेखि कसैले केही थाहा पाउँदैन क्या।
अँ,
अनि I think तिम्रो अप्रोच चाहिँ के थियो भने सल्लाह गभर्मेन्टहरूले मलाई स्पाई गर्छ, ल खा ल खोज मलाई खोजेर देखा।
अनि हेर गएँ, सर्च गरेँ, फलो रिक्वेस्ट पठाएँ। अनि छैन, केही छैन क्या त्यस्तो, केही भएन। अनि यसो हेरेको त नाम हेरेँ क्या मैले, अनि आफ्नो अनि चाहिँ नोटिस गरेँ क्या नाम युजर that rarely uses, उसलाई के थाहा अब को हो भनेर। अनि
ए ओ okay, I think that's a good point, किनभने स्ट्रेन्जरसँग एक्सेप्ट गर्दैन नि हो।
अनि text अनि टेक्स्ट गरेँ क्या, do you listen to J.
के थियो
Cole सुरुमा चाहिँ।
त्यो मेसेज टाइप गर्न कति टाइम लाग्यो तिमीलाई? किनभने त्यो इनिसियल पोइन्ट अफ ऊ थियो नि त, के अरे के कहाँ के अनि जोक हानौँ कि एउटा जोक सोच्यौ?
के टाइप गर्नु, के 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 यस्तो
सोच्यौ? ए सोचेनौ?
जोक सोचिन।
या क्वेसन टाइपको पनि हुन्छ नि त, किनभने रेस्पोन्सको लागि इगर हुन्छ नि त।
क्वेसनको एन्सर त दिनै पर्छ। अँ।
क्वेसनको एन्सर त दिनैपर्छ, सिन गरेर त छोड्नु मिलेन हुन्छ नि, त्यो त रुड म्यानर हो।
अँ।
अनि ओ लाइक तिमी यो केटीसँग होइन रियल लाइफमा बोल्दाखेरि चाहिँ लाइक कनेक्सनहरू हुँदै थियो, किनभने त्यो नाम थाहा पाउनुभन्दा अगाडि त बोलेको थियौ नि त,
एकचोटि ओरिएन्टेसनमा त्यही पनि।
होइन लाइक बोल्दाखेरि चाहिँ क्या ब्याक एन्ड फोर्थ कम्युनिकेसन हुँदाखेरि चाहिँ लाइक त्यहाँ केही क्लिक हुँदै थियो जस्तो तिमीलाई लाग्यो कि लागेन?
अँ, नर्मल, त्यस्तो केही थिएन।
ओके ओके,
अनि पठाएँ। अनि एउटा क्लास चाहिँ बल्ल कमन भयो क्या, भन्नाले हप्ताको एउटा क्लास, खोइ कति घन्टाको।
यो टेक्स्ट गरिसकेपछि
अँ अँ, होइन, त्योभन्दा एक दुई दिन अगाडि। अनि त्यहीँबाट चाहिँ थाहा भएको क्या, नाम थाहा भएको।
ओके,
अनि टेक्स्ट गरेँ जे कोल त्यही। अनि रिप्लाई आयो कति कति घन्टा हो कि दिन पछाडि हो, एक दुई दिन हो कि कति कति पछि होला। अनि
सख्त सख्त लन्डी।
अनि सुन्थेँ, सुन्ने गर्थेँ यस्तो। अनि कुन सुनेको छ, ए होइन होइन, do you listen to जेको?
अनि त्यसपछि क्या तिमी होइन, अनि त्यसपछि क्या अर्को टेक्स्ट चाहिँ क्या, केन्ड्रिक लेमार चिन्छौ?
अनि
अँ चिन्छु। एमिनेम चिन्छौ? अँ चिन्छु।
अनि धेरै चिन्दो रहेछौ, धेरै चिन्दो रहेछौ अरे क्या लास्टमा।
भिटेन चिन्छौ? अँ चिन्छौ। के अरे को? ए अनि त्यसपछि चाहिँ लोकदोरी गाउनेहरू क्या।
होइन हौ, होइन हौ, यो चिन्छौ यो चिन्छौ, अँ अँ अँ, के गर्नु त म अरे क्या।
त्यो चाहिँ लास्ट मिन हुन्थ्यो, त्यसपछि the end हुन्थ्यो त्यो त, त्यहीँ गेम ओभर हो, गेम ओभर हो त्यो। त्यस्तो के अरे
ब्लक्ड ब्लक्ड भनेर आउँथ्यो। अनि you got blocked. अनि do you listen to J. Cole? अनि बाई the way म यो यो हो, यो क्लास कमन छ हाम्रो भनेर पठाएको थिएँ।
मेरो रोल नम्बर यति हो, मेरो जिपिए यति हो, म यस्तो यस्तो, म सेन्ट पढ्थेँ, सेन्ट जेभियर्समा यस्तो म टप आएको हो, यहाँ मेरो सर्टिफिकेटहरू, यहाँ फादरले मलाई के अरे स्याबासी दिएको फोटो मेरो र फादरको होइन।
अनि आहा, अनि
जिपिए पनि भनेनौ,
किन के
जब एप्लिकेसन दिएको जस्तो क्या, hello user, I'm trying to apply into your service के, please let me work there.
Here's my resume. मलाई अहिले खासै कसैको नाम थाहा छैन, म नयाँ हो, तर I definitely know you, त्यस्तै के पठाएँ। अनि yeah I listen to जेको।
अनि यो केटी तिमीभन्दा ठुलो हो कि सानो हो, कान्छी हो कि जेठी?
उस्तै हो। उही।
उस्तै? Okay, so same level. Okay,
अनि I used to listen to J. Cole, यस्तो उस्तो यस्तो म्युजिक मलाई मन पर्दैन थियो, जेकोलबाट मन पर्यो। सुरुमा वेट ड्रिम्स सुनेको थिएँ, त्यहाँदेखि मन पर्यो। अनि कुन एल्बम मनपर्छ भनेर सोध्यो मान्छे के साइको।
म त्यो हरेक टेक्स्ट पठाउँदाखेरि क्या लाइक म सोच्न सक्छु क्या, पातेले 15 मिनट लाग्यो होला, पातेले 100 चोटि सोच्यो होला, आफ्नो लाइफ डिसिजन्सहरूको बारेमा यति सोच्दैन होला, यतिवटा मेन्टल मोडल्सहरू युज गर्दैन होला, पातेले हरेक रिप्लाईको लागि जतिवटा युज गर्दै थियो होला अनि होइन,
त्यस
पुरै इन्भर्स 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 हालिहाली यो भन्यो भने के होला, यो भन्यो भने रिप्लाई सिप्लाई आउला कि न।
उसको ठाउँमा राख्नु पर्यो आफूलाई, के हुन्छ होला यस्तो यो पढ्दाखेरि म रिप्लाई दिन्थेँ होला त। अनि फेभरेट एल्बम कुन हो, त्यस्तै त्यस्तै के कुरा।
ए अनि के अरे ऊ तिमीलाई टेक्स्ट गर्नुभन्दा अगाडि चाहिँ तिमीलाई केटीहरूको बारेमा चाहिँ कति थाहा छ भन्छौ? 100 आउट अफ 100 तिमीलाई केटीहरूको बारेमा कति थाहा छ भन्छ?
आहा, 10 10।
10। सो 10को सेल्फ स्टिम राखेर टेक्स्ट हुँदैछ यहाँ। भन्नु भएको होइन होइन, ऊ के अरे 30 to 40% त थाहा हुनुपर्छ। त्यो 60% चाहिँ 60% चाहिँ अरू कसैलाई नि थाहा छैन।
भन्नाले अरू अरूसँग पनि कुरा गर्दै थिएँ क्या म, मेरो क्रस छ के के भन्नु यसलाई भनेर अरू अरूतिरबाट पनि अरू केटीहरूबाट पनि सोध्दै थिएँ क्या म, के गर्नु के गर्नु कसरी के गर्नु।
के अरे which is nice, I think which is nice. अरू केटीहरूलाई सोध्नु।
तर फेरि सबले छुट्टा छुट्टै
के भने
ओपिनियन दिन्छ।
के भने के भने
अब
छ्या प्रज्ञान, तिमीले पनि कुनै पनि केटी पाउने होइन, टेक्स्ट नगर, छ्या छोडिदेऊ उसलाई एक्लै।
त्यस्तो पनि भन्थे भन्नाले तिमीले यस्तो होइन, तिमीले पाउने भन्नाले पनि ए काम छैन, अटेन्सन दिँदैन तिमीलाई, छोडिदेऊ त्यस्तो भन्नाले ढिलो रिप्लाई आउँदै थियो नि त।
ए भने ओ वा, कतिजनाले टेक्स्ट गर्यो? औ ड्याम,
अनि कुनै एल्बम मन पर्थ्यो यो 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 यो, अनि कति भयो तिमी आएको भनेर उसले सोध्यो, यति भयो यति भयो। अनि मेरो क्लासमा त सब पुराना पुराना मात्र छन्, कति को को छन्, म त चिन्दिनँ पनि, फ्रेन्ड्सहरू पनि बनाएको छैन, सब क्रिन्जी लाग्छ मलाई। अरे
उसले ए ऊ केटीले ल्याए।
अँ
ओ आऊ लोनर तिमी जस्तो।
अँ अनि उस अब यस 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 गर्दै मलाई पनि त्यस्तै लाग्छ यस्तो उस्तो। अनि खै के के कुरा भयो अन्त बिर्सेँ मैले अरू त।
अनि त्यसपछि के अरे तिमी इमेलको पार्टमा थियो नि एउटा, अनि ए धेरै ओके, सो इमेल ओके.
अनि त्यो त धेरै पछि हो। इन्स्टाग्रामहरू सब डिएक्टिभेट गरेपछि हो त्यो त।
By the way, प्रज्ञानले आफूलाई क्लेन्ज गर्नको लागि के अरे प्रज्ञान अब योगी बन्न जाँदैछ होइन, अनि इन्स्टाग्राम र फेसबुक सोसियल मिडिया अकाउन्टदेखि सुरु गर्यो। अब कहिले के अरे सेभ पनि गर्छ होला, तालु तालु बनाउँछ होला होइन।
आहा,
अनि त्यसपछि लुगाहरू पनि सब ओरेन्ज कलरको किन्छ अरे।
त्याग दिन्छ होला, धोती मात्र लाएर
अनि त्यसपछि छेउमा पाहाड छ अरे, अनि एउटा रुख भेटेको छ अरे त्यहाँ होइन होइन, अनि त्यहाँ त्यसको मुनि बसेर हो
त्यसको मुनि त्यस्तो गर्दा पनि हुन्थ्यो, तर खाना पायो अनि दिनभरि त्यही गर्दै बस्यो भने के होला र।
नि
ए अनि
जसको चाहिँ ब्याङ्क एकाउन्ट लुट्दाखेरि मन के हुन्थ्यो र?
जसको केही होइन, सबको त्यही हुन्थ्यो हौ कहाँ अनि पैसा
सबको त्यही हो नि, त्यही भएर भन्नु मिल्दैन क्या पाले, के हुन्थ्यो र भनेर धेरै कुरा हुन्छ भनेर भन्नु खोजेँ मैले।
अनि त्यस्तै कुरा हुँदै थियो, तर रिप्लाई लास्ट ढिलो दिने, एक दिन ठ्याक्कै 24 hours 16 hours story लेख्दै थिएँ म, एउटा लङ स्टोरी नोभेल के भन्नु अब, त्यो लेख्दै थिएँ अनि पठाउने गर्थेँ। अनि त्यही थियो क्या अहिले कन्भर्सेसनलाई।
केही छो केही एउटा मटेरियल त चाहियो नि त होइन,
त्यही
नत्र भने के अर्को एल्बम पनि आयो जेकोलको, जेकोलले कस्तो एल्बमै ननिकालेको नि।
अनि
ए तिमीलाई थाहा छ जेकोलले नयाँ ट्याटु बनायो नि आफ्नो खुट्टामा भन्ने।
छोरा जन्मियो नि, दुईजना भयो नि अब भनेर। अनि त्यही थियो सहारा अलाइभ राख्ने कन्भर्सेसनलाई। अनि डिएक्टिभेट हान्दै अनि त्यहाँदेखि चाहिँ अनि भन्न पनि बिर्सेँ क्या, ला डिएक्टिभेट हान्दैछु भनेर। अनि सबै डिएक्टिभेट हानेपछि चाहिँ ला अब कसरी बोल्नु भयो क्या।
सो बेसिकली तिमीले के अरे एउटा घरमा घरको चुकुल लगाएर चाबी लगाएर होइन, अनि त्यसपछि चाबीलाई चाहिँ झ्याल खोलेर झ्यालदेखि फुत्त भित्र घरकै भित्र फ्यालेर अनि झ्याल पनि लगाइदियो होइन।
अनि त्यस्तै। अनि जिमेल इमेलमा अनि to everyone, A hello everyone, म सबै सोसियल मिडियाबाट बाहिर जाँदैछु, यस्तो यस्तो, मलाई कन्ट्याक्ट गर्नु छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु, म भाइबर र वाट्सएप लाग्यो नि।
तिमीलाई अक्वर्ड लागेन त्यो इमेल पठाउन सबैजनालाई त्यो पनि?
लास्ट लास्ट अब
अनि अरू मान्छे
सबैजनालाई थिएन, अब उसलाई मात्र थियो, लेख्न मात्र टु एभ्री वान, हेलो एभ्री वान थियो।
ए अँ उसलाई मात्र थियो नि। ओ या अँ, अनि यो चाहिँ मलाई के अरे लास्ट इन्ट्रेस्टिङ लागेको थियो क्या। सो बेसिकली प्रज्ञानले जसो जसो गरेर के अरे सोसियल मिडिया क्विट गरेपछि त्यो केटीको इमेल होइन खोदालेर भेट्यो। अनि त्यो भेट्दाखेरि पनि उसले चाहिँ के गरेछ भन्दाखेरि होइन, त्यो केटीको इमेलमा मात्र टु एभ्री वान भनेर इमेल सबजनालाई पठाएको, यो इमेल केटीलाई मात्र होइन सबजना, मैले चाहिँ सबजनालाई पठाएको हो जस्तो लागोस् त्यो केटीलाई भनेर इमेल पठाएको रहेछ, which I think is good move होइन।
अँ, जस्तो
म चाहिँ त्यस्तो सोच्न सक्दिनँ थिएँ। सो that त्यो हुन्छ नि अब के अरे, नत्र भने अरू के कसरी के के गरेर इमेल पठाउँथ्यो होला नि होइन।
त्यही त्यही त।
तिमीलाई लाग्यो त्यो केटीले के अरे तिम्रो कन्ट्याक्ट सेभ गर्यो होला भनेर?
खै भन्न सकिँदैन अब।
अनि के भन्ने त्यो ऊ तिम्रो नम्बर पाउने आइडिया चाहिँ के थियो? त्यो इमेलमा रिप्लाई आउँछ कि भन्ने सोचेको थियौ?
आहा।
के भनेर रिप्लाई आउँछ भन्ने सोचेको थियौ? ओके
रिमे होइन, टेक्स्ट कि टेक्स्ट पर्खिरहेको थिएँ मैले चाहिँ नम्बरमा, खै के भएन तर।
त्यति ब्रो कसरी टेक्स्ट आउँछ?
अँ, केही।
म ओके मैले कुरै बुझिनँ। तिमीले इमेल पठायौ, ओके एभ्री वान मेरो सोसल एकाउन्ट छैन, त्यसो मेरो इन्स्टाग्राम यो यो थियो अहिले छैन, मेरो नम्बर यो, केही चाहियो भने टेक्स्ट गर। अनि त्यो कसलाई के चाहिन्छ? मलाई त्यस्तो कुनै साथीले सोच न अहिले इमेल गर्यो भने
किन इन्स्टाग्रामबाट गएको भनेर त्यस्तो मैले चाहिँ त्यो एक्सपेक्ट गरेको थिएँ।
होइन, तर इमेलमा केही भन्यो होइन, केही दिएन पादे, कसरी आउँछ क्या त्यस्तो कुरामा रिप्लाई? के भन्नु
खै त्यही त, केही थिएन। अँ।
केही लाइक मलाई रेस्पोन्स गर्ने पहिले त अब केही त्यहाँ बाध्यता नै छैन कि या केही हुन्छ नि एउटा लाइक त्यो पनि इमेल हो क्या पादे, सोच न टेक्स्ट भएको भए ए हो र भन्ने लाइक हुन्छ नि, त्यो सर्ट फर्मेट टेक्स्टमा सुइटेबल हुन्छ क्या ए हो र भन्दाखेरि। इमेलमा ए हो र लाइक त्यो त्यो अँ लामै एउटा रेस्पोन्स त चाहियो नि त।
लामै लामै लेख्नु पऱ्यो इमेल त।
What happened भनेर दुइटा वर्ड what happened के भयो सोच न, लाइक it's so weird क्या, लाइक टेक्स्ट भएकै okay okay I have granted होइन,
खै अँ, बुझ्यो बुझ्यो, मैले बुझेँ क्या। अनि भएन अब, आएन, केही आएन।
Which goes to show कि तिमीलाई 30 30 30 मात्रै छ।
त्यही त। सर्ट स्टोरी लेखेँ एउटा, अनि त्यही पठाइदिएँ, मैले नयाँ स्टोरी लेखेको छु, मेरो कोही अडियन्स भएन।
टु एभ्री वान हो, टु एभ्री वान हो कि?
होइन, उसलाई मात्र भयो त।
ओके सिङ्गल आउट, अब चाहिँ single out. Okay now we talk, now I see you.
अँ अँ। अनि अनि मेरो कोही Audience
Audience लेख्यो।
रिभ्युवर्स त्यस्तै यो स्टोरी पढ्ने कोही भएन, पढिदेऊ अनि भन न कस्तो लाग्छ भनेर। अनि चाहिँ पठाएँ। अनि एक दिनपछि रिप्लाई आयो, ओएमजी thank you, खै त्यस्तै के के,
Damn.
Thank you, म पढेर सुनाउँछु, ए पढेर भन्छु कस्तो लाग्यो।
पढेर सुनाउँछु।
ए अनि नम्बर पनि मागेको थिएँ त्यही बेला। अनि मैले म पुरानो स्टोरी पनि कन्टिन्यू गर्दैछु, केही अपडेट्स चाहियो भने नम्बर देऊ न तिम्रो भनेर। अनि
पाले कस्तो हुन्छ नि, I think deliberately हुन्छ नि, this is not about me, this is totally not about me भन्ने हुन्छ नि, लाइक केही न केही फ्याक्टर चाहिँ हाल्नै पर्ने क्या, होइन मेरो बारेमा होइन यो, तिमीलाई दिनु छ भने देऊ, नत्र भने म ठिक छु, म सन्चै छु एकदम, होइन स्टोरीको लागि मात्र हो क्या, होइन अरू केही होइन हुन्छ नि। डेलिबरेटली क्या हुन्छ नि, लाइक एउटा थर्ड अब्जेक्ट हाल्नै पर्ने क्या, सो that केही ब्लेम आयो भने होइन, लाइक हुन्छ नि एउटा के भन्नु रेस्पोन्सिबिलिटीदेखि भागेको भनौँ न होइन।
अँ, के अरे?
त्यहाँदेखि अहिलेसम्म रिप्लाई आएकै छैन।
छ, आएको छ।
ए अब ब्याक एन्ड फोर्थ हुँदैछ, ब्याक एन्ड फोर्थ हुँदैछ।
राम्रो लाग्यो। अँ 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 उम्, उम्, उम्।
वा ग्रेट ग्रेट।
तर ढिलै छ, जे होस् ढिलै छ। घन्टा पर्खिनुपर्छ, घन्टौँ दिन, एक दिन भनौँ न।
होइन, तर I think त्यो फिलिङ हुन्छ नि त्यो टेक्स्ट आउनुको, लाइक अरू केही जस्तो हुँदैन क्या त्यो हुन्छ नि, लाइक टुटुङ पुटुङ गर्ने हुन्छ नि, ओ my God, like हुन्छ नि त्यो लाइक के मेसेज आयो भन्ने क्या, लाइक कन्ट्रोल नै हुँदैन क्या के हो।
अँ अँ
I think somewhat होइन, I think यो केसमा चाहिँ टेक्स्टिङ किन किन लाइक मच बेटर हो क्या, लाइक त्यो फिलिङ जेनेरेट गर्न चाहिँ क्या, किनभने बोल्दै गयो भने लाइक सोच न इच
अँ अँ उम्। बोल्दै गयो भने छिटो।
होइन, ए बोल्दै गयो भने होइन, लाइक त्यो बोल्दै बोल्दै जाँदाखेरि त्यो फिलिङ पाउँदैन हो कि। तर टेक्स्टमा के हुन्छ भने इच एन्सरमा त्यो पुटुङ भन्ने हुन्छ नि, त्यो रेस्पोन्सको त्यो पुटुङ हुन्छ क्या।
डोपामिन सर्ज।
अनि त्यहाँ लाइक इच टेक्स्टमा अलमोस्ट उत्तिकै भ्याल्यु जान्छ क्या, किनभने वान आफ्टर टाइम तिमी हेर्दैछौ नि त, जस्तै बोल्दा बोल्दै त ए कहाँ कुनै वर्डहरू फ्यालिन्छ त्यो यादै हुन्न क्या, बुझ्यौ नि, ए तिम्रो फिल्म कुन भन्ने हुन्छ होइन।
उम्, अँ, उम्, उम्, अँ,
नेक्स्ट टाइम बोल्दाखेरि चाहिँ कस्तो हुन्छ भने तिमी बोल्यौ आज सक्यो नि, त्यो छोड्ने बेलामा अनि नेक्स्ट टाइम कहिले भेट गर्ने बेलामा त्यो फिलिङ आउँछ क्या फेरि, त्यो हुन्छ नि ए ओके 2 दिनपछि भेट्ने भने छ, ओके 2 दिन 2 दिन 2 दिन, अनि त्यसपछि भेट त्यो इनिसियल पोइन्ट अफ कन्ट्याक्ट हुन्छ नि, भेट्दाखेरि चाहिँ है त्यतिखेर चाहिँ त्यो रस आउँछ क्या।
उम्, अँ,
तर टेक्स्टमा चाहिँ त्यो वान टेक्स्ट आफ्टर हो, मलाई किन त्यस्तो लाग्छ क्या।
हरेक टेक्स्ट पछि। उम्, हो।
अनि I think it stands to. तिमीलाई चाहिँ क्रसेस किन हुन्छ जस्तो लाग्छ मलाई भन त?
फेरि क्रसहरू आफ्नो लिगभन्दा बाहिर मात्र हुन्छ जस्तो लाग्छ फेरि मलाई चाहिँ।
Always, totally, totally on board, bro. Totally on board. Why do you think I'm single?
अनि किन हुन्छ, किन भन्नु अब खै कनेक्सन क्लिक गर्छ खै के भन्नु, भइहाल्छ।
किन लाइक ओके ओके तिमी हट गर्ल्स अनि क्रसमा डिफरेन्स देख्छौ?
अँ अँ उम्,
देख्छौ हो, त्यो त्यहाँ डिफरेन्स किन छ? लाइक you hot girls अनि क्रसमा लाइक क्रस चाहिँ किन हुन्छ अनि क्रस किन सेपरेट छ क्या हट गर्ल्सहरूभन्दा? हट गर्ल्सहरू पनि राम्रै हुन्छ नि त होइन, हुन्नन् र?
अँ अँ खोइ त्यस्तो सोचेकै छैन मैले अब त्यो त्यो लेभलमा।
मैले चाहिँ सोचेँ होइन, मैले चाहिँ के सोच्दै थिएँ भन्दाखेरि हट गर्ल के अरे क्रसहरू चाहिँ बायोलोजिकल रेस्पोन्स हो क्या, हुन्छ नि बायोलोजीले भनेको ओके यो केटीसँग बच्चा पार, त्यो केटीसँग बच्चा पारिस् भने तेरो बच्चाको बाँच्ने चान्सेस सबसे बढी हुन्छ होइन।
अँ, उम्,
अनि त्यसपछि हेल्थी हुने भनौँ न, हेल्थी र बाँच्ने चान्सेस सबसे बढी हुन्छ, तेरो के अरे रिप्रोडक्सनको लागि आइडियल मेट चाहिँ यो मान्छे हो भन्ने सराउन्डिङ आफ्नो इन्भाइरोमेन्टमा चाहिँ भन्ने प्रिडिक्सन गरेको थिएँ क्या। अनि रिसर्चमा लागेँ म क्रसहरू किन हुन्छ भनेर, अनि केरा केरा जस्तो आर्टिकल्सहरू पनि हुन्छ नि, काहीँ के म चाहिँ एउटा साइन्टिफिक एन्सर खोज्दैछु क्या, लाइक किन किन लाइक केही त होला नि त, लाइक एभोल्युसनरी रिजन्सहरू होला, साइन्टिफिक रिजनहरू होला होइन, नत्र भने लाइक एउटा केटी यहाँ तिन प्रकारको हुन्छ, राम्री हुन्छन्, त्यसपछि हट हुन्छन्, त्यसपछि क्रसहरू हुन्छन् क्या, लाग्दैन तिमीलाई होइन?
अँ, उम्, अँ, अँ, उम्, Cute पनि हुन्छन्।
लाइक किन why?
क्युट कुन पर्छ राम्रीमा?
ओके राम्री हाल्दैन अनि त्यसपछि why like के हो यो किन? अनि I think बढी जस्तो चाहिँ के भन्छ भने वेबसाइट्सहरूले ओ युल सी के अरे क्रसहरू के अरे तिम्रो मुटुमा ढुटुक ढुटुक हुन्छ क्रसहरू देख्दाखेरि, यस्तो हुन्छ उस्तो हुन्छ, सास लिन तिमीलाई सास लिँदाखेरि पनि ओहो कति राम्रो जिन्दगी भन्नुहुन्छ के र जस्तो मैले त्यो खोजेकै होइन के, कस्तो जोतको जोतको आर्टिकल्सहरू हुन्छ नि, लाइक के क्वेसन के छ फेरि के अरे टाइटलमा पनि त्यही हुन्छ क्या, here's a reason why you have crushes भनेर।
What the पोइन्टमा आउँदैनन् होइन, पोइन्टमा आउँदैनन्। अँ, अच्छा। क्लिक बेट क्या। अँ,
क्लिक बेट पनि होइन तर एन्सरहरू हुन्छ क्या, लाइक के हो कसको लागि एन्सर लेखेको हो क्या तिमीले? 13 वर्षको बच्चाको लागि हुन्छ नि, 13 वर्षको बच्चाहरू हुन्छ नि पहिलोचोटि सनी लियोनी या कसैलाई देख्दाखेरि why do have a crush भन्ने खोज्ने होइन, हो you have crushes because यो त्यो भन्ने। अनि मैले चाहिँ बेसिकली के एन्सर पाएँ भन्दाखेरि अक्सिटोसिन र अर्को के थियो सेरोटोनिन भन्ने सुनिरहेको हुन्छ नि होइन।
सेरोटोनिन। उम्, अँ,
I think सेरोटोनिनभित्र चाहिँ यो दुइटा खोइ के हो मलाई थाहा छैन। दुई तिनवटा केमिकलहरू रिलिज हुन्छ नि होइन, जुनले चाहिँ तिमीलाई यो वार्मनेस हुन्छ नि, एकदम क्रस देख्दाखेरि एकदम वार्मनेस या सोर्टनेस अफ ब्रेथहरू हुन्छ नि एउटा, हो त्यस्तोहरू हुन्छ भनेर।
अँ, उम्, उम्,
अब मेरो क्वेसन चाहिँ त्यो होइन क्या, मेरो क्वेसन चाहिँ त्यो थिएन क्या।
बटरफ्लाइज इन स्टमक के के के। अँ,
मेरो क्वेसन चाहिँ केमिकलहरू किन रिलिज हुन्छ, किन बडीले यति दुःख किन गर्नुपर्ने, एक्स्ट्रा केमिकल्सहरू तिमीमाथि हाल्नुपर्ने भनेर क्या।
अँ, उम्,
अनि I think so far म आफैमा कन्भिन्स छु क्या, या हुन्छ नि लाइक बायोलोजीले एक प्रकारले ओके यो मान्छेसँग तेरो मेटिङ पार्टनर भनौँ न, बायोलोजिकल टर्म युज गर्दै, ओके this is your,
त्यस्तो त होइन होला यार। त्यो मेटिङसँग पनि खै ताल्लुक राख्दैन होला।
मलाई तिम्रो एक्सप्लेनेसन के छ त? तिम्रो खै थाहा भएन यार, आँखाले देखो राम्रो लाग्यो थाहा भएन।
कि खै त्यही त हो।
ए आँखाले देख्दाखेरि त केटाहरू पनि राम्रो लाग्छ नि कहिलेकाहीँ।
उम्,
तर या त्यो हुन्छ नि यो बायोलोजिकल पर्सपेक्टिभमा हाल्दाखेरि जहिले त्यो I don't know के भन्छ, तर I think त्यही हो क्या। अरू केही क्लोज रिजन छ भने मलाई भन। तर या त्यो खोजेँ होइन। तर मेरो चाहिँ क्रसेसहरूसँग अलिकति डिफ्रेन्ट रिलेसनसिप थियो क्या क्याम्पसमा चाहिँ है।
उम्,
क्रसहरू हुन्थ्यो नि, म चाहिँ लाइक तिनीहरू चाहिँ लाइक मेरो लागि ब्रिदर्सहरू जस्तो थियो क्या। कहिलेकाहीँ ब्याड जस्तै क्रसहरू बनायो भयो भने मेरो उनीहरूलाई म अप्रोच गर्दिनँ थिएँ क्या।
उम्,
मेबी अहिले पनि गर्दिनँ होला क्या, यो क्याम्पसमा भयो भने पनि। I don't know, depends है कस्तो टाइपको क्रस हो भन्ने। तर मेरो क्याम्पस फर्स्ट सेमेस्टरको क्रसहरू चाहिँ कहिलेकाहीँ डिनर खाँदै गर्दाखेरि हुन्छ नि, देख्थेँ नि होइन, ओ सी is walking by भन्ने हुन्थ्यो नि, एकछिन हेर्थेँ होइन, oh my god look at that beautiful woman भन्ने हुन्थ्यो नि।
उम्,
Like everything is good about life, okay today is Christmas, Christmas lights पिलेको, oh everywhere is Christmas भन्ने हुन्छ नि, गानाहरू बज्दै हुन्छ भन्ने हुन्छ नि, त्यत्तिकै।
आहा, उम्,
अनि त्यसपछि ओके अब चाहिँ यो के अरे, यो के हो, यो खाना किरा परेको खाना पनि मिठो लाग्छ क्या त्यति। अनि म चाहिँ ओके सो क्रस चाहिँ मेरो लागि लाइक त्यो ब्रिदर्सहरू जस्तो क्या, कहिलेकाहीँ नराम्रो दिन जाँदाखेरि देख्यो भने एकैचोटि ओके ह्याप्पिनेस 20%ले इन्क्रिज हुन्थ्यो क्या। अनि मैले त्यसैमा जहिले पनि त्यसैमा छोडिदिन्थेँ क्या।
उम्,
अनि I think अझै पनि त्यही गर्छु होला म, हुन्छ नि क्रसहरू बनायो भने लाइक त्यत्तिकै या हुन्छ नि, like look at that human being, त्यो ह्युमन बिङलाई देख्दाखेरि केही छैन क्या दुनियाँमा प्रब्लम्सहरू, लाइक पर्फेक्ट क्या हुन्छ नि, लाइक क्या 10 out of 10 हुन्छ नि, लाइक ऊ के भन्नु।
त्यसमै
अनि त्यसपछि अनि जस्ट लाइक मुड एन्हान्सर जस्तो कुनै ड्रग्सहरू जस्तो क्या, अनि चाहिँ yeah it's great, it's good to be alive, I can see you, you have tits, nice ass,
उम्, अर्कै खालको high दिने। उम्, अर्कै टाइपको हाई दिने।
अर्कै टाइपको आइदिने। अनि त्यसपछि क्या, अनि त्यसपछि it will be over. अनि त्यसपछि सोच्थेँ क्या, यदि मैले त्यो मान्छेलाई अहिले गएर अप्रोच गरेँ भने सक्यो क्या, यो फिलिङ मर्छ मलाई थाहा छ क्या, हुन्छ नि, like I'll give it 1 month, त्यसपछि या तैँले मेरो टेक्स्टको रिप्लाई किन दिँदै छैनस्?
उम्, त्यो नै हो।
अनि सोच्थेँ कि मलाई यो मान्छेसँग त्यो स्टेजमा पुग्नु छ भनेर। I be like no, म यो मान्छेसँग कहिले आफूलाई देख्दै देख्दिनँ भनेर, लाइक क्रससम्म ठिक छ क्या, त्यसपछि ओके मुभ अन।
धेरै जसो त्यस्तै हुन्छ।
लाइक मेरो सेलिब्रिटी क्रसहरू भन्छन्, तिम्रो सेलिब्रिटी क्रसको?
Emilia Clarke.
Emilia Clarke, Game of Thrones
अँ,
आयो हेर्छु मैले। मेरो चाहिँ ऊ मेरो चाहिँ
चिन्दिनँ होला म। एना the arms.
होइन, कुनको खोजेको तिमीले?
होइन, Blade Runner 2049।
केटाको नाम चाहिँ के हो, एक्टरको नाम चाहिँ?
Ryan Gosling.
हो रायन गस्लिङ, मेरो चाहिँ क्रस रायन गस्लिङ हो।
ए ए मेल भन्नु नि त अनि म त।
होइन मैले तिमीलाई थ्रो अफ गर्नुको लागि क्या म मेल क्रस भन्न आँटेको थिएँ कि होइन होइन, हो रायन गस्लिङ पनि लास्ट ह्यान्डसम लाग्छ यार मलाई। तर I guess long time ऊ क्रसहरू चेन्ज भइरहन्छन् यार। ऊ एक जमानामा त्यो च्यान्डलियर भन्ने गाना सुनेको छौ, फ्रम the स्यान्डली गर्ने सायाको सियाको हो, त्यसको जुन डान्सर थियो नि हो, त्यसको इन्स्टाग्राम प्रोफाइल भेटेको थिएँ क्या मैले खोजेर, अनि I was like holy shit, like this is incredible भनेर, अनि त्यसमा क्रस थियो।
अँ, सायाको। अँ, उम्, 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 फुची। अँ, अँ, अँ,
अनि अहिले चाहिँ आलिया भट्टमा चाहिँ लङ टाइम नै होइन, तर आलिया भट्टसँगको क्रस चाहिँ फोटोसँग मात्र लिमिटेड छ क्या। आलिया भट्टले बोल्न थाल्यो कि मर्छ क्या, सबै कुरा मर्छ क्या, हुन्छ नि। लाइक के हो त्यो, I think त्यो रोस्ट गर्दाखेरि त्यो एआइबीको रोस्टमा थियो नि त होइन आलिया पनि।
अँ।
अनि आलिया यो के अरे Alia this is an element गर्न त्यो बिल्ला हाल्छ नि, हो त्यो क्या। अनि त्यसपछि हो एक्ज्याक्टली लाइक मुख खोल्यो कि या एक्टिङ गर्दैछ भने नि मर्छ क्या मेरो। लाइक कस्तो जोडको एक्टिङ गरेको यसले, यो कहाँदेखि फेमस चाहिँ भन्ने हुन्छ। तर फोटोसम्म चाहिँ टोटली वर्क्स, फोटोसम्म चाहिँ। यहाँ फेरि यस्तो हुन्छ क्या पादो, यो I think masculinity र फेमिनिटी भन त,
के त्यो वर्ड छ र?
म्यास्कुलिनिटी
फेमिनिटी होला नि, म्यास्कुलिनिटी।
अनि अर्को
फेमिनिटी होला नि, फेमिनिटी मात्र होला है।
ए फेमिनिटी फेमिनिजम होइन, फेमिनिजम चाहिँ नभन्नु हो, त्यसको रोल प्ले गर्छ होला क्या।
अँ, जे होस् न।
यदि तिमीले होइन कुनै एउटा केटीलाई प्लिज प्लिज मसँग बस, होइन म तँसँग बाँच्नै सक्दिनँ ऊ ऊ गऱ्यो भने चाहिँ लाइक तिमी चाहिँ फेमिनिन साइडमा झर्छौ अरे क्या।
अँ अँ अँ, एक्ज्याक्टली।
अनि रोल चेन्ज हुन्छ अरे क्या। अब त्यो केटी चाहिँ म्यास्कुलिन रोल खेल्नुपर्छ अरे क्या। केटीले चाहिँ होइन होइन तेरो इमोसन्सहरूलाई कन्ट्रोल गर होइन के हुन्न भन्ने।
अँ ओके।
अनि जब यो रोल इन्टरचेन्ज हुन्छ नि त्यसपछि केही हुन्न अरे क्या, बुझ्यौ?
अँ अँ।
अनि त्यही हेर्दै थिएँ अनि मेक सेन्स भन्ने हुन्छ नि, या स्योर why not. अनि कोही यो फेसबुकमा अनि हो त्यस्तो एडभाइजिङ दिनेहरू बढी हुन्छन् क्या। अनि त्यो यस्तो सुन्दाखेरि त ए भन्ने हुन्छ क्या, तर एक्चुअलिटीमा चाहिँ I think त्यो हुन्छ क्या। यदि त्यो रोलहरू म्यास्कुलिनिटी र
फेमिनिटी रहेछ।
फेमिनिटीको कस्तो गाह्रो, कस्तो गाह्रो यार।
इन्फिनिटी फेमिनिटी।
फेमिनिटीको रोल चेन्ज भयो भने चाहिँ लाइक त्यो कहीँ बढ्दैन अरे क्या, हुन्छ नि।
अँ
अनि त्यही भएर केयरफुल हुनुपर्छ क्या अप्रोचेस लिने बेला अलि, किनभने केटा भएर त्यसो गर्न अलिक सुहाउँदैन पनि क्या। किन हो सोसाइटीको लागि मात्र नसुहाउने होइन कि त्यही रिलेसनसिपको लागि पनि क्या, बुझ्यौ नि। त्यही भएर त्यहाँ चाहिँ अलिक केयरफुल हुनुपर्छ। धेरै पछाडि लाग्यो भने पनि फेरि अर्को के हुन्छ भने प्रायः जस्तो केटाहरू चाहिँ ए म धेरै पछाडि लाग्नु हुन्न भनेर अनि त्यो त्यही सकिन्छ क्या फेरि।
ट्राई नगरी।
फेरि यस्तो क्या, त्यो गरेन भने फेरि हेर म्यास्कुलिनिटीमा तिमीलाई पर्नु मन छ भने तिमीले इन्चार्ज पनि लिनु पऱ्यो फेरि।
रिग्रेट हुन्छ।
तर बेग चाहिँ गर्नु भएन क्या। बेग भन्नाले हुन्छ नि केटीलाई चाहिँ म्यास्कुलिनिटीको धेर म्यास्कुलिनिटीतिर तिमीले ठेल्नु भएन क्या।
लिमिट छ एउटा।
अनि केटाहरू भयो या या कुल ब्रो भन्ने हुन्छ नि, त्यसपछि या बाबै छैन नि भन्ने त्यस्तो हुन्छ नि। त्यो भएर होइन मैले टेक्स्ट गर्नु पर्दैन भन्ने आउँछ होला कि, तर त्यो पनि होइन। फेरि त्यहाँ त्यही कस्तो अलिक कन्फ्युजिङ छ क्या। सो हुन्छ नि इन्टरेक्ट म अगाडि बढौँ, ब्यालेन्स गराउनु पऱ्यो।
ब्यालेन्स बनाउनु पर्यो।
कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ नि लाइक यो बायोलोजिकल रियालिटिज, बायोलोजिकल ट्रुथ्सहरू भनौँ न, के हो ए बायोलोजिकल ट्रुथ्सहरू भनौँ न, हो त्यो सुन्दाखेरि चाहिँ लाइक हुन्छ नि हामी I think मान्छे भएको कारणले त्यो अगेन्स्ट जाने होइन,
अँ। के अगेन्स्ट?
बायोलोजिकल ट्रुथ अगेन्स्ट जाने हामीसँग क्यापासिटी छ क्या।
अँ अँ।
त्यही भएर I think हामी खतरनाक क्रिएचर्सहरू पनि हो क्या त्यही रिगार्डमा। जस्तै मैले तिमीलाई भनेँ भने होइन के अरे म सोच्दै थिएँ क्या, मैले तिमीलाई भनेँ भने तिम्रो मिनिङ अफ लाइफ तिमी एनिमल भएर तिमी एनिमल हौ होइन, अनि तिम्रो बेसिकली तिम्रो मेन रोल चाहिँ यो जिन्दगीमा
रिप्रोड्युस गर्ने।
रिप्रोडक्सनको वरिपरि घुम्ने छ है भनेर, या रिप्रोडक्सन हुने छ है भनेर भन्यो भने त्यहाँ त्यो इगो नै ह्याम्पर हुन्छ क्या तिम्रो, हुन्छ नि। त्यहाँ इगो ले कस्तो तरिकामा रेस्पोन्ड गर्छ भन्दाखेरि ए हो र त्यो हो, म त कसैको सुन्दिनँ त भन्ने हुन्छ नि, म त कसैको सुन्दिनँ त भन्ने, यो बायोलोजी भन्ने कुरा को मैले यसको किन सुन्नु पऱ्यो भन्ने हो, त्यस्तो आउँदो रहेछ क्या।
अँ अँ अँ
अनि यो जब यो फेमिनिटी रोल या म्यास्कुलिनिटी रोलको कुरा आउँछ नि, मलाई अनि त्यस्तै लाग्छ कि ए यो के हो यो भन्ने क्या, लाइक कहाँ के के होइन यस्तो हो, त्यसो भए म त यो यसरी खेलिदिन्छु भन्ने हुन्छ नि।
अँ अँ। तर हुन्छ।
ए मैले बच्चा पाउनुपर्ने ठुलो भएर त्यही हो मेरो रोल भनेपछि मैले बच्चा किन पाउनु पऱ्यो।
अपोज गर्न खोज्ने।
अनि या बायोलोजिकल ट्रुथ्सहरू चाहिँ अलि गाह्रै हुन्छ फ्यान्टम गर्न।
उम्,
जस्तै मैले तिमीलाई के अरे क्रस भनेको बायोलोजीमा के अरे आइडियल मेटिङ पार्टनर, तेरो बच्चा योसँग मेट गरिस् भने चाहिँ बाँच्ने चान्स बढी हुन्छ।
त्यो मिटिङको त्यो नै आउँदैन नि, के त्यो
थट आउँदैन होला फर स्योर होइन, फर स्योर।
आइडिया नै आउँदैन, थटै आउँदैन। अँ।
तर अब कसरी भन्नु म तिमीलाई, तिमीले क्रस बनाउँदाखेरि पनि होइन, म यसलाई क्रस बनाउँछु भनेर त्यो पनि थट आएको थिएन होला क्या, तिम्रो आफै भयो क्या त्यो, हुन्छ नि, त्यो तिमीले चुज गरे होइन क्या, बुझेनौ?
उहुँ। अँ। अँ, त्यो नि हो। उम्।
तिमीले अहिले थट आउँदैन भनेर भन्छौ नि, हो त्यो लाइक के छ क्या त्यहाँ, तिमीले त्यो क्रस चुज गरेको लाइक कन्सियसली पुरै हुन्छ नि, आज म क्रस बनाउन निस्किँदैछु भन्ने हुन्छ नि, एउटा नेपाली अस्ट्रेलियन क्रस अनि यस्तो त्यो पनि लाइक चुज गरे होइन क्या।
त्यही त। अँ,
अनि लाइक बायोलोजी कुन तरिकाले इन्ग्रेन्ड छ त्यो बुझ्न कम्प्लिकेटेड छ होइन।
उम्।
अनि को राम्रो लाग्छ को नराम्रो लाग्छ भन्न नि गाह्रै छ। केही त्यसो भए तिमीलाई केही रिजनै छैन जस्तो लाग्छ त?
रिजन त भइहाल्छ नि अब, तर
त्यही त रिजन भइहाल्छ नि होइन। अनि म चाहिँ त्यो रिजन सो फार रिप्रोडक्सनलाई नै असाइन गर्न सक्छु क्या।
उम्,
वियर्ड सुनिन्छ होइन, मलाई पनि थाहा छ, मैले नि आफैलाई सोच्दाखेरि क्या, मैले नि रिसर्च गर्नु खोज्दाखेरि त्यही भएर म रिसर्च गर्न खोज्दै थिएँ क्या, ओके मेबी रिप्रोडक्सनभन्दा उता पनि केही छ होला, केही एन्सरहरू होला भनेर।
उम्।
You have crush and then your heart will start beating fast, के रामाका हुन्छ नि तिमीलाई। ओके मेरो क्वेसन चाहिँ तिमीलाई यो कहाँ जान्छ जस्तो लाग्छ या कहाँ गएको चाहिँ ठिक होला जस्तो लाग्छ तिमीलाई?
मेरो कुन कुरा? कस्तो रिप्रोडक्सन वा त्यस्तै केही?
होइन रिप्रोडक्सन गएको होइन, त्यो त नजबाले अहिले जे हुँदैछ हुन देऊ फेरि होइन, फेरि पादे फेरि पुरै ए मेरो रोल रिप्रोडक्सन हो, मैले रिप्रोडक्सन सोध्नुपर्छ अनि फेरि मेरो रोललाई छिटो फुलफिल गरिहाल्नु होइन।
ओके। होइन हौ। ए मेरो।
होइन तिमीलाई यो क्रसको सिचुएसन चाहिँ कहाँ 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 गएको ठिक लाग्छ या अब चाहिँ के भयो भने ठिक हुन्छ जस्तो लाग्छ?
अँ।
अनि अगेन यहाँ एकदम केयरफुल हो है, सोचेर बोल, सबै होला मेन्टल मोडल्सहरू।
उम्, त्यही तिम्रै अप्रोच हुन्छ होला मेरो पनि अब सर्टेन लिमिटसम्म मात्र राख्ने त्यहाँदेखि।
What do you mean certain लिमिटसम्म मात्र राख्ने? मैले कहिले त्यो भनेको छैन त, के भने
होइन हौ, यत्तिकै। अब मैले अब तिमीले अप्रोच गर्दैनौ नि।
होइन, डिपेन्ड्स क्या पादे। म कसरी सोध्छु भन्दाखेरि ओके सी is a crush, तर त्यसपछि के सोध्छु भन्दाखेरि म के यो केटीसँग हुन्छ नि बसेको देख्न सक्छु भन्ने हुन्छ नि।
उम्,
अनि त्यसपछि अह लाइक not so much हुन्छ नि, यही मोमेन्टको लागि मात्र ठिक छ भन्ने त्यो रेस्पोन्स आयो भने क्या। कुनै कुनै केटीसँग चाहिँ त्यो हुँदैन क्या, I don't know what it is.
उम्,
कुनै कुनै चाहिँ क्रस हुन्छ नि, त्यसपछि ओके let's get married होइन, I don't होइन, त्यो त्यति साह्रो पनि होइन। तर कुनै कुनै क्रसहरू चाहिँ okay crush, okay yeah I can see you know being together with this girl भन्ने हुन्छ नि। मैले लिमिट राख भने छैन है बादे, म त झन् नराख भनेर भन्ने मान्छे, एक चान्स पाउँछौ होइन, तर फर्गिभिङ नेचर छ भने एक दुईवटा चान्स पाउँछौ।
ओके। अब रिलेसनसिपमा बस्न सक्यो भने त हुन्छ।
त्यो
त्यो त्यतातिर
त्यही त
आउँछ नि थट त अब, तर हुँदैन जस्तो लाग्छ मलाई खै, चान्सै छैन जस्तो लाग्छ खै।
स्योर होइन हुन्छ। तिमीलाई ऊ सिङ्गल छ भन्ने थाहा छ नि होइन?
अस्तिसम्म चाहिँ थाहा थियो, अब लेटेस्टमा के भयो भने चाहिँ होइन।
अहिले लगिसक्यो कि अर्कोले। अनि इजन्ट that weird like हुन्छ नि, यदि कोहीसँग क्रस छ भने अनि यदि अर्को गाईले त्यो क्रससँग अप्रोच गर्दैछ भने होइन, not that कि उसँग अलरेडी बोयफ्रेन्ड छ भने त्यो लाइक अलरेडी हर्टफुल हुन्छ होइन, तर त्यसपछि ऊ सिङ्गल छ अनि तिमीलाई उसँग क्रस छ भने त्यसपछि अर्को मान्छेले आएर लाइक हुन्छ नि, ए you wanna go out या त्यस्तो के भन्ने भयो, अनि तिमीले त्यो देख्यो भने लाइक हुन्छ नि
अँ, उम्, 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 फक।
लाइक हुन्छ नि, मर्छ क्या त्यहाँ लाइक।
अरू कोही केटी भेटिनस् तैँले, अरू कोही केटी भेटिनस् तैँले जस्तो।
अनि या होइन, तिमीलाई
मिस्टेरियस छ।
रिजेक्सनको चाहिँ कतिको डर छ?
खासै छैन हौ रिजेक्सनको त। मैले माइन्ड सेटअप गरिसकेँ रिजेक्सन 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 भनेर।
स्टोइक स्टोइक स्टोइक, पुरै स्टोइक हुन थालेको क्या।
त्यस्तै।
होइन, तर के अरे, I think कि लाइक एउटा रिजनेबल वेमा अप्रोच गरेकै ठिक होला क्या तिमीलाई अनि अरू जोसुकैलाई पनि, बोयफ्रेन्ड भए पनि, उसको बोयफ्रेन्ड भए पनि क्या, लाइक हुन्छ नि त्यो
अँ अँ
केही नभए पनि होइन, लाइक एटलिस्ट एउटा राम्रो साथीसम्म चाहिँ बन्न सक्छ क्या। अनि केही भएन भने I think रिजेक्सनमा पुग्छ होला होइन। त्यो पनि रिजेक्सन पनि I think harsh word हो होइन, तर
इन्कम्प्याटेबल।
लाइक हुन्छ नि यस्तो यो कुरा चाहिँ होइन, यो मैले हिजो भिनाजुसँग कुरा गर्दाखेरि, अस्ति भिनाजुसँग कुरा गर्दाखेरि भने आइसिन्थ्यो कि एकदम राम्रो लाग्यो क्या।
डक्टर भिनाजु।
डक्टर भिनाजुसँग भेटेको थिएँ क्या मैले त्यहाँ, अहिले म जान्न, तर मैले भने जस्तो भिनाजु एकदम बुद्धिमानी मान्छे होइन।
फिलोसफिकल।
अनि त्यसपछि ए भाइ फ्याटा हानिदिने भन्ने, अनि कुरा गर्दै थियौँ हामी, 3-4 घन्टा कुरा गऱ्यौँ होला। अनि वाज लाइक होली सेट, यो मैले रेकर्ड गर्नु पाएको भए भन्ने हुँदै थियो क्या। अनि एकदम राम्रो राम्रो कुराहरू गऱ्यौँ। तर भिनाजुले के भन्नुभयो भने यस्तो अरे के, यो अनि इन्टेलिजेन्स र प्यासन हुन्छ अरे के, बुझेनौ? अनि यस्तो अहिले तिमीले यो जुन स्टेजमा छौ नि, यो चाहिँ प्यासनको स्टेज हो क्या। तिमीले यसलाई होइन इन्टेलिजेन्स लाएर कन्ट्रोल गर्न मिल्दैन क्या, बुझ्यौ नि? लाइक त्यो गऱ्यो भने सकिन्छ क्या, त्यहीँ मजै आउँदैन क्या। तिम्रो प्यासन छ अनि इन्टेलिजेन्सले ए होइन, लाइक प्यासन भई भई पनि इन्टेलिजेन्सले ए होइन यस्तो भयो भने यस्तो दुःख पाइन्छ ऊ गऱ्यो भने त्यहाँ मजा आउँदैन अरे क्या। तिम्रो इन्टेलिजेन्स बढी रिजनेबल जान्छ क्या। अनि म चाहिँ के भन्छु भने यही इन्टेलिजेन्स होइन इगोमा चेन्ज हुन्छ क्या, यदि तिमी लास्टै अगेन्स्ट गयो भने पनि होइन। अनि भिनाजुले अनि यस्तै कुरा गर्दा गर्दा यही कुरा टच गर्दै हुनुहुन्थ्यो क्या। अनि मोस्ट कहिलेकाहीँ चाहिँ अहिले हामी स्पेसली टिनेजर्सको लागि चाहिँ प्यासन यता हुन्छ होइन, इन्टेलिजेन्स यता जाँदै हुन्छ क्या, बुझेनौ? प्यासन एकतिर हुन्छ, इन्टेलिजेन्स एकतिर हुन्छ क्या। अनि I think मेरो लागि चाहिँ के ट्रु हो भने लाइक प्यासनले मलाई यति ड्राइभ गरिरहेको हुन्छ नि, कहिलेकाहीँ चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि ए इन्टेलिजेन्सले होइन होइन नगर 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 नगर, होइन होइन गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने हुन्छ नि। हो त्यो भन्दा भन्दै प्यासनले गरिदिइसकेको हुन्छ क्या, बुझेनौ? गरिदिइसकेको हुन्छ क्या प्यासनले। अनि त्यो इन्टेलिजेन्सको त्यहाँ केही कामै लाग्दैन क्या। स्योर रिजनेबल अप्रोचेसहरू हुन्छन् होइन, स्योर त्यो चाहिँ त्यहाँ अफर्मेसन्सहरू हुन्छन्, त्यही भएर हामी मेन्टल मोडल्सहरूको कुरा गर्छौँ होइन। तर यदि तिमी लास्टै अगेन्स्ट आयो होइन, म बुद्धिमानी मान्छे यस्तो गरेर पुरै रिजनिङहरू हाल्न थाल्यो भने मर्छ जस्तो लाग्छ क्या त्यो, हुन्छ नि। प्यासन यता गएर इन्टेलिजेन्स यता गएर बिचमा क्यान्सल आउट हुन्छ क्या। अनि तिमी कुनै कुरा होइन इन्टेलिजेन्सले मात्र गर्यो भने खोक्लो हुन्छ क्या त्यो कुरो, बुझेनौ?
फिलिङ हुँदैन त्यो।
केही अट्याचमेन्ट नै हुँदैन क्या, खोक्लो हुन्छ क्या। इभन यदि सेरलक होम्सलाई हेऱ्यो भने स्योर इमोसनलेस होला होइन त्यो मान्छे, तर एटलिस्ट प्यासनले ड्राइभ गर्दै थियो भन्न सकिन्छ क्या। तर यदि इन्टेलिजेन्सले मात्र ड्रिभन भयो होइन, सब कुरामा पुरै हुन्छ नि लाइक खतरा रिजनिङहरू हालेर म्याथ स्याथ के के हालेर गर्दै गयो भने प्यासन नै छैन, अनि के गर्न गरेको हो क्या तिमीले? जे होस् भिनाजुले चाहिँ के भन्नु भने त्यतिखेर होइन कुराको जोकमा जाँदा जाँदै ऊ भएको थियो। अनि त्यतिखेर चाहिँ भिनाजुले के भने यो प्यासन र इन्टेलिजेन्सको ब्यालेन्स भयो भने चाहिँ बहुत मजा आउँछ अरे क्या लाइफमा, बुझेनौ? लाइक लास्ट मजा आउँछ अरे क्या त्यहाँ एउटा ब्यालेन्स भयो भने। अनि सो या सो म चाहिँ तिम्रो त्यो लिमिट सिमिट राख्ने कुरा गऱ्यो भने त्यो चाहिँ मलाई के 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 भनेको थियो, तिमी कहाँ कुन कुरा ठुस्दैछौ कुन कुरा भने जस्तो लाग्छ। त्यो यो हुन्छ नि लाइक एउटा अपर्च्युनिटी हो क्या, एउटा भनेर अलिकति हाइट दिउँ न होइन, तिमीलाई पाउन त पाउला, तिन चारचोटि पाउला होइन। अब तर यस्तो यस्तो कुराहरूमा चाहिँ मलाई चाहिँ होइन धेर सोच्नुपर्छ जस्तो लाग्दैन क्या। धेर सोच्यो भने त्यो हुन्छ नि, मेरो दिदी जस्तो 23 वर्ष पुग्छ अनि 23 वर्ष पुगेपछि ए ला म त सिङ्गल छु नि भन्ने हुन्छ क्या। लाइक सेट मैले त 19मै केही गरेको हुन्थ्यो भन्ने हुन्छ नि, लाइक त्यतिखेर त्यो गरेको हुन्थ्यो, हो त्यस्तो हुन्छ क्या। लाइक हुन्छ नि के अरे होइन यार पढाइ गर्नु छ कि नेपालमा ठ्याक्कै यही हुन्छ नि, स्टुडेन्ट्सहरूलाई इन्टेलिजेन्सले बढी ड्राइभ गर्न खोज्छ नि, त्यही भएर यो रिलेसनसिप्सहरूको कुरा आउनै दिँदैनन् क्या।
अँ,
अनि यही कुरा गर्दाखेरि हाम्रो एउटा साथी अर्को केटी साथीसँग क्लासमा सँगै बस्दाखेरि पनि ठुलो इस्यु भएको थियो नि
उम्, उम्, उम्,
होइन। हो त्यो यस्तो लाइक स्कुलहरूले चाहिँ बढी इन्टेलिजेन्सले ड्राइभ गर्न खोज्छन् क्या, होइन क्लासमा फोकस गर, यसमा फोकस गर, पढाइ यस्तो उस्तो। लाइक 9 वर्ष 9 क्लासको बच्चा हो क्या, 9 क्लासको बच्चालाई कति पढ्ने हुन्छ क्या अहिले हेर्दाखेरि, हो कि होइन होला त?
त्यही त। अँ,
10 क्लासको बच्चालाई कति पढ्ने हुन्छ क्या, त्यो हुन्छ नि। अनि त्यसपछि अहिलेको पनि तिमीलाई अहिले ऊ गर्ने ए पढाइ नै पढाइ छ भन्ने हुन्छ होला, पछि गएर तिमीलाई फेरि त्यही लाग्ला क्या, ए लाइक कति पढाइमा फोकस गरेको भन्ने हुन्छ नि। लाइक के थियो क्या तिम्रो लाइक एउटा सर्ट अफ इल्युजन बनाए जस्तो हुन्छ नि।
उम्,
या स्योर यो के अरे पढाइ भनेको ठुलो वर्ड हो, ठुलो वर्ड बनाइसक्यौँ होइन, हुनु पनि पर्छ पढाइ, लाइक पढाइलाई अन्डरमाइन पनि गर्नु पर्दैन होइन, तर लाइक अति नै ड्रिभन भयो भने पनि I think त्यहाँ त्यही त्यो ब्यालेन्स मिस हुन्छ जस्तो लाग्छ क्या मलाई।
उम्, उम्,
यदि त्यहाँ प्यासन र इन्टेलिजेन्सको उत्तिकै ड्राइभ छ भने जबरजस्ती प्यासन क्रिएट गर्न खोजेर नि मजा आउँदैन क्या, जबरजस्ती।
उम्। पढाइमा मात्र लागु हुँदैन होला नि त, अब वर्क भयो अरू धेरैमा पनि।
स्योर स्योर हुन्छ हुन्छ हुन्छ, तर जुन एस्पेक्टमा हेऱ्यो भने पनि तिमी सोसियल लाइफ बिना बाँच्न सक्दैनौ क्या, त्यो सक्दै सक्दैनौ क्या, त्यो सोसियल लाइफको क्रेभिङ हुन्छ क्या।
अँ, उम्, उम्,
अनि झन् यो क्वारेन्टिनहरूमा बस्दाखेरि, क्वारेन्टाइन भन्नु आँट्यो त्यही अरू मान्छेहरूले भन्दा भन्दा गरेको सुने, क्वारेन्टिनहरूमा बस्दाखेरि लाइक त्यो झन् रियलाइज हुन्छ होला क्या, लाइक त्यो सोसियल लाइफ कति मिस गरिन्छ भन्ने हुन्छ नि।
अँ, उम्।
लाइक I think त्यहाँ एउटा बर्स्ट हुन्छ होला क्या, लाइक एउटा बबल जस्तो हुन्छ, त्यसपछि बर्स्ट हुन खोज्छ क्या त्यो जहिले। अनि या त्यो धेर काहीँ गएन भने पनि एउटा राम्रो त्यो सोसियल लाइफ बनाउने भन्ने सोचे त्यो टर्म्समा सोच्दाखेरि पनि हुन्छ। अब त्यहाँ
फ्रेन्ड्स बनाउन गाह्रो हुन्छ यार अहिले।
किन
मलाई चाहिँ खै किन हो, अब स्कुलमा जति बनाइयो बनाइयो, अब बनिँदैन राम्रो भन्नाले डिप खालको फ्रेन्डसिप बनिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर त होइन या स्योर। अनि यस्तो कुराहरूको नि पाते धेर कन्सियस हुनु हुँदैन क्या यस्तो कुराहरूको लागि चाहिँ। म बोल्न खोज्छु क्या मान्छेहरूसँग आजकल चाहिँ पुरै हुन्छ नि, like initial form of contact भन्ने हुन्छ नि, म गर्न खोज्छु क्या।
उम्,
त्यही भएर मैले अघि पनि भनेँ नि, लाइक टेक्स्ट म मर्न दिन्न भन्ने हुन्छ नि, त्यो चाहिँ मैले रेस्पोन्सिबिलिटी लिएको हो क्या।
उम्,
लाइक जोसँग भए पनि एउटा कन्ट्याक्ट बनाउनु खोज्छ कि बाटोमा एउटा हिँडिरहेको मान्छे होस् जोसुकै होस् होइन, किन अनि लाइक एउटा सानो भए पनि ए हो के हुँदैछ कस्तो हुँदैछ भन्ने हुन्छ नि, त्यो इनिसिएटिभहरू लिन खोज्दैछ क्या। किनभने प्रायः जस्तो मान्छेहरू I think त्यही जोनमा हुन्छन् क्या, ए म मान्छेसँग बोलौँ यो के गरौँ हुन्छ नि, लाइक ओभर कन्सियस हुन्छन् क्या।
उम्,
अनि म चाहिँ अलिक लाइक फ्रेन्डली हुन खोज्छु क्या, सायद long term relation long term friendship बन्यो भने बनोस्, बनेन भने बनेन। अनि कहिलेकाहीँ डिस्कर्डहरूको सर्भरमा नि गइरहेको हुन्छु होइन, त्यहाँ नि बोल्न खोज्छु।
उम्,
लाइक जो पाइदिएहरू हुन्छ नि त, लाइक कम्प्लिट स्ट्रेन्जर्सहरू हुन्छ नि त, त्यहाँ नि मेरो कलेजको नि आफ्नै डिस्कर्ड सर्भर छ, तिम्रो कलेजको नि आफ्नै डिस्कर्ड सर्भर हो र?
अँ, छैन, त्यस्तो कुल छैन मेरो कलेज।
मेरो कलेजको चाहिँ थियो यार, मलाई डिस्कर्ड मजाले चलाउन नि आउँदैन। अनि त्यहाँ गएर कहिलेकाहीँ केटाहरूको गफ सुन्दै हुन्छ, अनि त्यसपछि ओ या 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 गर्दै हुन्छ, बस त्यति, अरू के चाहिएको छैन। म त्यत्रो लाइक हुन्छ नि होइन, 15 वर्षको रिलेसन, 15 वर्षको फ्रेन्डसिप चाहिएको छ भन्ने त्यत्रो हाई एक्सपेक्टेसन राखेको पनि छैन होइन।
अँ,
जस्ट मलाई हुन्छ नि कहिलेकाहीँ पिङपङ टेबल टेनिस खेल्नु पऱ्यो भने हुन्छ नि टेक्स्ट गर्दाखेरि टेबल टेनिस खेल्ने भन्दाखेरि उसले अँ भन्दैन, त्यति वेल लाइक हुन्छ नि त्यति छ क्या मेरो लेभल अफ एक्सपेक्टेसन पनि एउटा फ्रेन्डसिपको भन्दा।
उम्,
अनि कलेजमा चाहिँ त्यतिको थियो, अनि that's it.
लाइक राम्रो फ्रेन्ड्सहरू लाइक बोल्न थाल्यो भने राम्रो फ्रेन्ड्सहरू बन्छन्।
नाइस।
तिम्रो I think international स्टुडेन्ट्सहरू हुन्छ नि, तिनीहरूसँग बोल्न खोज्छ होइन, they are always looking for someone to talk to क्या। लाइक हुन्छ नि, तिनीहरूलाई यति गाह्रो परिरहेको हुन्छ नि, इङ्ग्लिस बोल्न गाह्रो हुन्छ। मेरो पनि यहाँ दुई तिन, त्यही भएर I think मेरो पनि प्रायः जस्तो इन्टरनेसनल स्टुडेन्ट्सहरूको ग्रुप थियो क्या, किनभने म तिनीहरूसँग बोल्न खोज्थेँ क्या बढी। कुहिरेहरू त एकअर्कासँग बोलिहाल्छन् नि भन्ने हुन्थ्यो क्या मलाई। छँदैछ यिनीहरूको, ए या वाट्सएप ब्रो गर्ने बित्तिकै हुर्र भइहाल्छ तिनीहरूको होइन। अनि त्यसपछि लाइक तिम्रो कलेजमा नि चाइनिज मान्छेहरू कोही इन्टरनेसनल, चाइनिज नभन्नु, केयरफुल हुनुपर्छ, इन्टरनेसनल स्टुडेन्ट्सहरू कोही छन् भने होइन, लाइक हेर तिनीहरूसँग नि यही प्रब्लम हुन्छ क्या पादे तिमी कोही
छैन क्या अहिले भन्नाले अहिले अब सब अनलाइन हुन्छ, भेटिँदैन भेटिँदैन क्या कसैलाई, आफ्नो क्लासमा भएको हो, अरू चिनिँदै चिनिँदैन, लिमिटेड भयो अहिले।
स्योर या अहिले डेफिनेटली हट्छ यो अनलाइन सेसन्सहरू गर्दाखेरि, स्योर या। अनि त्यो चाहिँ म पनि अहिले क्लासेसहरूमा जाँदाखेरि म अनि अफ्रेड छु क्या त्यसको हुन्छ नि, फ्रेन्डसिप बनाउन गाह्रो हुन्छ भनेर यो अनलाइन माध्यममा स्पेसली, किनभने म एक्लै अहिले यत्तिकै एक्लै छु होइन। अनि त्यसपछि अनलाइन फ्रेन्ड्स बन्यो भने पनि लाइक त्यो कहीँ जाने होइन जस्तो हुन्छ नि, लाइक त्यो रियल वर्ल्डमा ट्रान्सफर हुन्न। लाइक कहाँ लाइक कलेजमा भएको भए त लाइक त्यो बोल्दाखेरि पनि हुन्छ नि एउटा के भन्नु, लाइक टेबलमा बसेर गफ गर्न मिल्छ या पुल खेल्न मिल्छ या त्यस्तो के हुन्छ नि त होइन। अनि अनलाइन चाहिँ गाह्रो हुन्छ क्या मान्छेहरू। I think online हुँदाखेरि अलरेडी जो जो साथीहरू अलरेडी बनिसकेको हुन्छ नि, अलरेडी इस्टाब्लिस्ड भएको साथीहरू हो, तिनीहरूसँग त्यही कनेक्सनलाई अझै एम्प्लिफाई गर्न बिजी हुन्छन् जस्तो लाग्छ कि यो टाइममा।
तिनीहरूसँग।
नयाँ कनेक्सन बनाउने यति कसैले केही थाहा छैन के हुँदैछ भन्ने होइन, किनभने के हो यो अनलाइन भनेको भन्ने हो, सबजनाले त्यही हुँदैछ, के हो यो कोभिड भनेको भन्ने हुन्छ नि, डिस्टेन्सिङ राख्ने भन्ने।
त्यही त।
अनि त्यही माथि यो फ्रेन्डसिपको एक्स्ट्रा एलिमेन्ट, नयाँ फ्रेन्डसिपको एक्स्ट्रा एलिमेन्ट थप्यो भने हो त्यहाँ चाहिँ I think गाह्रो पर्छ। स्योर
जुन कुरा जुन पाराले भने नि अभियस हुन्छ क्या अब, होइन भन, मेरो क्रसले सुन्यो भने चाहिँ अभियस हुन्छ मैले कसो कुरा गरेँ भनेर भने,
के कुरा
बुझेनौ? यस्तो क्या, अब सपोज मेरो क्रसले सुन्यो यो पडकास्ट अनि उसलाई थाहा हुन्छ क्या मैले उसको बारेमा बोल्या हो भनेर भनेको क्या।
या पठाइदेऊ न लिङ्क, बालो
न
बालो ती
कहाँ
बालो। तर कोही कुनै या थाहा भएन मलाई, बालो रिलिज भएपछि टाइम छ भने यो सुन भनेर नि
होइन, आफै त पठाउँदिनँ म, सुन्यो भने सुन्यो, सुनेन भने पर्दैन।
म पठाइदिउँ, नम्बर देऊ त। ल या स्योर ओ या आजको पडकास्टको लागि यति नै टाइम छ होला हामीसँग।
यति हो, अरू केही छैन। We are out.
By.